अब हामी सञ्चालन गर्न गइरहेका छौँ र यस साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनको निम्ति यसै संस्थाका अध्यक्ष श्री चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई प्रमुख उमाकान्त चापागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यसमा विशिष्ट अतिथिको रूपमा नगर प्रमुख बुटवल उपमहानगरपालिकाका खलराज पाण्डेज्यू, त्यसै गरी सैन्यमैना नगरपालिकाका प्रमुख फणेन्द्र शर्माज्यू, गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापाज्यू आउनुभएको छ। उहाँलाई म विशिष्ट अतिथिको रूपमा आएर आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति हाम्रा यस संस्थाका संस्थापक अध्यक्ष श्री रामप्रसाद भट्टराईज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अब हामी हाम्रो कार्यक्रम चल्दै गर्दा र हाम्रा आमन्त्रित अतिथिज्यूहरू आउँदै गर्दा हामी आसन ग्रहणतर्फ लाग्ने नै छौँ। अब यस क्रममा हाम्रा अतिथिज्यूहरूलाई पुष्पगुच्छद्वारा सम्मान गरिदिनको निम्ति अध्यक्षज्यू लगायत हाम्रा महिला साथीहरू उहाँहरूलाई म यहाँ सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आफ्ना सम्मानजनक शब्दद्वारा सम्मान गरिदिनको निम्ति, स्वागत मन्तव्य प्रदान गर्नको निम्ति हाम्रो यसै संस्थाका उपाध्यक्ष।
लुम्बिनी प्रदेश रूपन्देही जिल्ला नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैनामैना चारपालाको 14औं साधारण सभाका सभाध्यक्ष आदरणीय श्री चित्रबहादुर कार्कीज्यू, आज यस सभ्य र भव्य कार्यक्रमका प्रमुख अतिथि रूपन्देही जिल्ला समन्वय समितिका प्रमुख श्री उमाकान्त चापागाईज्यू, यसै गरी उपमहानगरपालिका र नगरपालिका साथै गाउँपालिकाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय श्री रामप्रसाद भट्टराईज्यू सँगसँगै तत्पश्चातका अध्यक्ष उपाध्यक्षज्यूहरू, यसै गरी समग्र राजनैतिक दलको तर्फबाट पाल्नुहुने प्रमुख वा प्रतिनिधिज्यूहरू, प्रत्येक वार्डहरूबाट पाल्नुहुने प्रमुख वा प्रतिनिधिज्यूहरू, आजीवन संरक्षकज्यूहरू, आदरणीय आजीवन सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, संस्थागत सदस्यज्यूहरू, यसै गरी सुरक्षा निकायका प्रमुख तथा कर्मचारीज्यूहरू, साथै पत्रकार मित्रहरू, यसै गरी यस संस्थाका कार्यरत वरिष्ठ डाक्टर साहबहरूदेखि लिएर सम्पूर्ण डाक्टर, थेरापिस्टज्यूहरू र सम्पूर्ण स्टाफज्यूहरू, हाम्रो यस संस्थाको 14औं साधारण सभालाई भव्य रूपमा सफल पार्न आफ्ना अति आवश्यक कार्य त्यागेर हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थित भइदिनु भएकोमा म तथा सम्पूर्ण संस्थाको तर्फबाट हार्दिक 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 स्वागत गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
ज्यूलाई। अब यसपछि हाम्रा प्राविधिक भाइ हाम्रो यसपछिको कार्यक्रम हाम्रो राष्ट्रिय गान र नगर गानको हुनेछ र राष्ट्रिय गान बजाइदिनको निम्ति म अनुरोध गर्छु र सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्छु। यसपछि धन्यवाद। अब यसै गरी सुरु। धन्यवाद। पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै सहयोग गरिदिनुको निम्ति हाम्रा अतिथिज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। विधिवत रूपमा समुद्घाटन भइसकेको छ हाम्रो प्रमुख अतिथिज्यूबाट। र अब हामी कार्यक्रमलाई अलि नलम्बाइकन हाम्रो यस संस्थाको प्रगति प्रतिवेदन हात हातमा पुर्याइदिनको निम्ति साथीहरूलाई अनुरोध गर्दछु। र यसमा आर्थिक वर्ष 2081-82 को कार्य प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 82-83 को लागि कार्ययोजना प्रस्तुत गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षता ग्रहण गरिरहनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण एवं साधारण सभामा सहभागी हुनुभएका सम्पूर्ण आजीवन संरक्षक सदस्यहरू, आजीवन सल्लाहकार सदस्यहरू, संस्थाका सदस्यहरू, आजीवन सदस्यहरू, साधारण सदस्यज्यूहरू, हाम्रो निम्तलाई स्वीकार गरी आउनुभएका आदरणीय पत्रकार बन्धुहरू, सुरक्षा निकायका मित्रहरू, सम्पूर्ण पेसा व्यवसाय र सङ्घ संस्था सम्बन्धित व्यक्तित्व महानुभावहरू, यस महत्त्वपूर्ण अवसरमा सम्पूर्ण आदरणीय महानुभावहरूलाई संस्थाको तर्फबाट र संस्थाको प्रमुखको हैसियतबाट स्वागत तथा अभिवादन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। हाम्रा व्यक्तिगत चाहना, रुचि र इच्छाहरू फरक फरक भए तापनि हामी सबै स्वच्छ प्राकृतिक वातावरण अनुकूलको जीवनयापन गर्न चाहन्छौँ। स्वच्छ र निरोगी जीवन, निरोगी सामाजिक रूपान्तरण हामी सबैको लक्ष्य, उद्देश्य र अपेक्षा रहनु स्वाभाविकै हो। यस अभियानमा सीमित स्रोत साधनका बावजुद चिकित्सा केन्द्र निरन्तर प्रगति पथमा लागिरहने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छौँ। यस चिकित्सालय रहेको स्थान एक ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, पर्यावरणीय र जैविक विविधतायुक्त क्षेत्र हो। विभिन्न क्षेत्र, विभिन्न खोज अनुसन्धान, ऐतिहासिक लेख, अभिलेख, दस्तावेज र सन्दर्भ सामग्री अनुसार प्राचीन कालमा बुद्ध सामग्राम क्षेत्रको रूपमा यो क्षेत्र परिचित र स्थापित रहेको पाइन्छ। यस क्षेत्रको पुरातात्विक भग्नावशेषमा पदमपाणी मुनीश्वर, गौतम बुद्ध, गणेश र देवी देवता आदिका मूर्ति तथा अन्य प्रस्तर कला समेत प्रशस्त मात्रामा प्राप्त भएका छन्। ठुलो प्लेट मैदानी भागको भग्नावशेषलाई योगी दमार र योगी डाँडा भनिन्छ। तत्कालीन समयमा यो एक योग गर्ने थलो, योग गुरुहरू बस्ने ठाउँ र मार्गदर्शनमा आधारित समाज बसोबास गरेको क्षेत्र हो भन्ने कुरा संस्थाले प्रकाशन गरेको पदमपाणी मत्स्येन्द्रनाथ नामक पुस्तक र सैनमैना दर्पण नामक पुस्तकबाट पनि पुष्टि हुन आउँछ। यो प्राचीन ऐतिहासिक भग्नावशेषको रूपमा रहेको क्षेत्र हाल बुटवल उपमहानगरपालिका र सैनामैना नगरपालिकाको बीच भागमा बग्ने बमा खोलाको पश्चिमतर्फ अवस्थित छ। यो पूर्व पश्चिम लोकमार्ग बनकट्टा चोकदेखि करिब 900 मिटर उत्तरतर्फ पर्दछ। वैकल्पिक उपचार पद्धति रोगी निरोगी र निरोगी दीर्घजीवी हुने प्राचीन उपचार विधि हो। हाम्रो मानव शरीर पञ्चमहाभूतबाट निर्माण भएको हुन्छ। पृथ्वी, जल, वायु, तेज र आकाश जस्ता पञ्चतत्त्वकै माध्यमबाट उपचार गरिने विधिलाई नै प्राकृतिक चिकित्सा भनिन्छ। प्रकृति वा वातावरण अशुद्ध वा प्रदूषित हुन जाँदा हामीले ग्रहण गर्ने भोजन विषालु र विजातीय बन्न गई हाम्रो शरीरमा दुःख कष्ट स्वरूप विभिन्न रोगहरू उत्पन्न हुन पुग्छ। यो पद्धतिबाट पञ्चतत्व प्रयोग, विषादी र रासायनिक मलखाद प्रयोग बिना नै उत्पादित खाद्य सामग्रीको प्रयोग गर्दै योग, ध्यान, प्राणायाम आदिको माध्यमद्वारा बिना विषादी, बिना औषधि, बिना अपरेसन मानव जीवनलाई आरोग्यता प्रदान गर्नु हो। तसर्थ यस चिकित्सालयले निरोगी नेपालको परिकल्पना समेत गर्दछ। हाल आर्थिक कठिनाईको बावजुद पनि यस चिकित्सालयद्वारा उपचार सेवालाई अगाडि बढाइरहन पाउँदा हामी सबैलाई खुसी लागेको छ। तत्काल महायज्ञका क्रममा दाताबाट घोषित रकममध्ये केही रकम प्राप्त भए तापनि अझै 58,37,230 प्राप्त हुन बाँकी रहेको र चिकित्सालयको भौतिक निर्माण गर्ने क्रममा उधारो कारोबार तिर्न बाँकी रकम रु 53,77,707 रुपियाँ 83 भुक्तानी दायित्व बाँकी रहेको छ। साथै विभिन्न समयमा संस्थालाई कठिनाई परेको बेला लिइएको सापाटी रकम आजसम्म भुक्तानी गर्न सकिएको छैन। व्यावसायिक संस्थाबाट अत्यन्तै दबाब स्वरूप रकम माग गर्नु पनि स्वाभाविकै हो र यसको सामना गर्नु अत्यन्त चुनौतीपूर्ण रहेको बेहोरा पनि सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु। तसर्थ भुक्तानी दिन बाँकी दाताहरूबाट यथाशीघ्र घोषणा गरेको दान रकम उपलब्ध गराइदिनु भएमा संस्थाले झेलिरहेको आर्थिक कठिनाईमा सहजता हुने बेहोरा समेत दाताहरूमा अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, गौरवशाली इतिहास बोकेको यस संस्थाको 14औं साधारण सभामा संस्थाको आर्थिक वर्ष 81-82 को कार्य प्रगति प्रतिवेदन तथा आगामी कार्ययोजना यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. मड थेरापी स्थल निर्माण। 2. गाडी पार्किङ एवं जेनेरेटर ट्रस निर्माण। बुटवल उपमहानगरपालिकाको सहयोगमा आधुनिक स्वास्थ्य उपकरण तथा सामग्रीहरू खरिद। 2081 श्रावण 1 देखि 82 फाल्गुन मसान्तसम्म महिला 249 र पुरुष 248 गरी जम्मा 497 जनालाई स्वास्थ्य सेवा प्रदान गरिएको। चिकित्सालयको निमित्त आवश्यक फर्निचर निर्माण। रूपन्देही जिल्ला समन्वय समितिको सहजीकरणमा अन्तर पालिका स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। चिकित्सालयबाट प्रदान गरिने सेवाका सम्बन्धमा जानकारीको लागि रूपन्देही, गुल्मी, दाङ, अर्घाखाँची, कपिलवस्तु जिल्लाका स्थानीय तहहरूका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रम तथा भेटघाट सम्पन्न। आफ्नो बारे आफै जानौ, आफ्नो डाक्टर आफै बनौ भन्ने सूचनामूलक सन्देश सामग्रीहरूसहित पालिका स्तरीय स्वास्थ्य सचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिएको। मित्र राष्ट्र भारतको सहयोगमा योगा हल निर्माण गर्ने गरी सैनमैना नगरपालिकाबाट डिपिआर सम्पन्न भई प्रस्ताव पेश गर्ने तयारीमा रहेको। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको योजनामा सैनमैना नगरपालिका मार्फत कार्यान्वयन गर्ने गरी प्राकृतिक चिकित्सा उपचारसँग सम्बन्धित उपकरण खरिद गर्न रु 25 लाख विनियोजन भएको। डिजिएम नेपाल परियोजना नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएमको रु 40 लाख र संस्थाको 4 लाख लागत सहभागितामा जग्गा तयारी तथा जडीबुटी उत्पादन र प्रशोधन गर्ने उद्देश्यले सम्झौता सम्पन्न भएको। चिकित्सालयको लागि सैनमैना खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सहयोगमा शुद्ध पिउने पानीको व्यवस्था गरिएको। उपचार अनुदान कार्यक्रम अनुसार विभिन्न पालिकाहरूसँग सम्झौता सम्पन्न तथा कार्यान्वयन भइरहेको। 14 ओपिडी भवनको दोस्रो तलामा प्लम्बिङ, विद्युतीकरण, शौचालय र बाथरुम निर्माण भएको। यस संस्थाले योजना अनुसार आर्थिक वर्ष 82-83मा सम्पादन गर्नुपर्ने विगत वर्षहरूमा प्रस्ताव गर्दै आएका कार्यान्वयन हुन बाँकी रहेका योजना तथा थप योजनाहरूको बारेमा यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. योगा हल निर्माण योजना। 2. आवास भवन तथा कटेज निर्माण। 3. कृषि तथा फलफुल उद्यान निर्माण। खानेपानी तथा सिँचाइ पानी ट्याङ्की निर्माण। परिसर संरक्षणका लागि बाँकी स्थानमा फेन्सिङ तारजाली निर्माण। व्यायाम पथ निर्माण। अधुरा पुँजीगत निर्माण कार्य तथा मर्मत सम्भार। चिकित्सालयको स्तर उन्नति तथा क्षमता विकासका लागि पूर्वाधार, चिकित्सकीय उपकरण तथा सामग्री खरिद र जनशक्ति व्यवस्थापन। सीसी क्यामेरा जडान। चिकित्सालयमा 25 शय्या स्वीकृत र DNYS diploma in naturopathy and yoga साइन्सको 3 वर्षे कोर्स सञ्चालनार्थ अनुमति लिने प्रक्रिया अगाडि बढाउने। ओपिडी भवनको दोस्रो तलामा प्लम्बिङ, विद्युतीकरण तथा शौचालय र बाथरुम निर्माण। मड थेरापी भवनको प्लास्टर लागत अधुरो कार्य निर्माण। 13 चिकित्सालय उपचार अनुदान कार्यक्रमलाई निरन्तरताको लागि पहल कदमी गर्ने। 14 संस्थाको थप आजीवन सदस्य विस्तार गर्ने। 15 चालु आवा 82-83मा निर्माण सम्पन्न हुने गरी नेपाल सरकार सहरी विकास मन्त्रालयबाट विनियोजित रकम रु 3 करोड रोक्का रहेको फुकुवा भई काम गर्ने सम्भावना पनि यसमा अलिकति कमजोरै छ, अहिले लगभग नहुने अवस्थामा नै पुगेको छ। आदरणीय महानुभावहरू, हामी सबैलाई विदितै छ कि हामी सबैको निरन्तर अथक जुझारु प्रयासबाट नै संस्थाको भौतिक सम्पत्ति तथा अन्य पुँजीगत निर्माणहरू आजको अवस्थासम्म आइपुगेको छ। हाम्रो मूल मान्यता रोगी निरोगी बनाऊ र निरोगी दीर्घजीवी बनाऊ भन्ने रहेकोले यस चिकित्सालयमा उपचारको लागि आउने रोगी निरोगी बन्नको लागि मात्र नभएर निरोगी दीर्घजीवी बनाउनु प्रमुख रहेको हुँदा यहाँ योग, व्यायाम, ध्यान, प्राणायाम र प्राकृतिक चिकित्सा विधाबाट रक्त शुद्धि गर्न सकिन्छ। यसको लागि योग तथा प्राकृतिक चिकित्सा पद्धतिको जागरण पैदा गर्नु हाम्रो प्रमुख कर्तव्य बनेको छ। अन्त्यमा साधारण सभालाई सफल पार्न सहयोग पार्न हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उज्जवल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै हाम्रो समन्वय प्रमुख यहाँ उपस्थित हुनुभएको हुनाले यो संस्थालाई हामी जिम्मेवारीमा आइसकेपछि खास गरी अगाडि बढाउने कुरामा सैनामैना नगरपालिका, यो शुद्धोधन गाउँपालिकाका प्रमुख र खास गरी र हाम्रो जिल्ला समन्वय प्रमुख, आज कार्यक्रमका प्रमुख अतिथि उमाकान्त चापागाईजीको एकदमै अतुलनीय भूमिका रहेको छ, महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँले समन्वय गरेर हामीले पालिकाहरूलाई यसमा यो स्वास्थ्य उपचारमा अनुदान सहकार्य कार्यक्रम सञ्चालन गर्न सफल भएका छौँ। अहिले 5-7 वटा पालिका मात्रै सम्झौता गर्दा पनि हामीलाई यो काम, यो स्वास्थ्य उपचार यो संस्था चलाउन धेरै सहज भएको छ। आगामी वर्ष धेरै पालिकाहरू यसमा सहभागी हुने हामीले अपेक्षा गरेका छौँ। यो संस्थामा अहिले यो आहार थेरापी धेरै महत्त्वपूर्ण छ र त्यो आहार थेरापीका लागि आफ्नो अर्ग्यानिक उत्पादन हुनुपर्छ। त्यस अब हाम्रो यहाँ जमिन धेरै उबडखाबड भएको हुनाले यो अर्ग्यानिक उत्पादनको लागि त्यति उपयुक्त छैन, जमिन बनाउनु पर्ने भएको हुँदा हामीले सैनामैना नगरपालिकालाई लेख पठाएका थियौँ। नगरपालिकाले प्रक्रिया पुऱ्याएर त्यो ढुङ्गाहरू हटाउने, यसमा माटो फिलिङ गरिदिने र यसलाई खेतीयोग्य बनाउने कार्यक्रम अन्तर्गत प्रक्रिया पुऱ्याएर 6 लेनलाई उहाँहरूले दिनुभएको थियो। राजस्व जम्मा भएर काम सुरु भएको अवस्थामा डिभिजन वन कार्यालय र जिल्ला प्रशासन कार्यालयबाट यसलाई केही समयको लागि रोक्ने भनेर रोक्ने काम भएको छ। अब यसको निकास पनि खास समन्वय प्रमुखज्यूले नै समन्वय गरेर यसको निकास आउँछ भन्ने कुरा हामीलाई विश्वास छ र खास त्यसमा भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी पनि उहाँको अधिकार क्षेत्र कार्यक्षेत्रभित्र पनि पर्ने भएको हुनाले आवश्यक समन्वय गरेर दुई एक दुई दिनभित्र नै यो काम सुचारू हुने व्यवस्था भयो भने हाम्रो यसमा 40 लाखको हामीले यहाँ प्लान्टेसन गर्छौँ यो वर्ष स्वीकृत भएको छ। 1000 बहुमूल्य वनस्पति लगाइन्छ, जसकी 10 वर्षपछि एउटा अमरुदको रुख बेच्दा 50-60 लाख करोड आउने हुन्छ। रक्तचन्दन बेच्दा पनि त्यति पैसा आउने हुन्छ। वनमा दर्ता गरेर त्यो छेउछाउमा हामी 1000 जति त्यो लगाउँछौँ भने बिचमा 1000-1200 जडीबुटीहरू लगाइन्छ। अब यो 10-15 कट्ठामा खेती गरिन्छ, धान खेती गरिन्छ, गहुँ खेती गरिन्छ, तोरी गरिन्छ, या चाहिने गर्ने, गाई पनि पाल्ने। यो हिसाबले यो संस्था बल्ल पूर्ण रूपमा सञ्चालनमा आउँछ। हेर्नुहोस्, अब एक वर्षको अथक प्रयास र मेहनतपछि बल्ल यो साँच्चै नै प्राकृतिक वैकल्पिक उपचार पद्धति दिने एउटा प्राकृतिक चिकित्सालयको रूपमा यो पूर्ण रूपमा सञ्चालनमा एक वर्षभित्र गर्न सकिन्छ र यो काम असाध्यै महत्त्वपूर्ण पनि छ। पछि नेपाल सरकारले अलि ढिलो कुरा बुद्धि गरेको छ हाम्रो देशमा, प्रदेश सरकारले प्रेसरले कुरा बुद्धि गरेको छ। त्यस कारण अलि पछि एक वर्षपछि त सरकारले नै यहाँ कति के चाहिन्छ भन्दै खोज्ने दिन आउँछ, यो सब देखेर बुझेपछि त्यस कारण एक वर्ष मात्रै हामीलाई चुनौती र कठिनाइ भएको हुनाले र अहिले यस्तो रोकिएको काम पनि पुगाउन समन्वय प्रमुखज्यूको यसो निर्णायक भूमिकाको लागि म सम्पूर्ण यो संस्थाको तर्फबाट आजीवन सदस्यज्यूहरूको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद। जय
यस संस्थाको आर्थिक 2081-82 को आय व्यय विवरण संस्थाका कोषाध्यक्ष श्री होमादेवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्मानित साधारण सभा तथा सैनामैना प्राकृतिक चिकित्सा केन्द्रका अध्यक्ष साथै मैले आर्थिक प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। यस अन्तर्गत पनि लेखा परीक्षणको प्रतिवेदनबाट मैले सुरु गर्न चाहन्छु, स्वीकार दिनुहोला। श्रीमान अध्यक्षज्यू, श्री नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैनामैना चारपल्ला रूपन्देही नेपाल लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा प्रस्तुत विषयमा हामीले त्यस संस्थाको 2082 असार मसान्तसम्मको वित्तीय विवरण र सो मितिमा समाप्त आर्थिक वर्ष 2081-82 को 2081 श्रावण 1 गतेदेखि 2082 श्रावण सम्मको आय व्यय विवरणको लेखा परीक्षण सम्पन्न गरेका छौँ। सो विवरणको उत्तरदायित्व त्यस संस्थामा रहेको छ। त्यस संस्थाले तयार गरेको वित्तीय विवरणहरू तथा लेखा परीक्षणको आधारमा आफ्नो राय व्यक्त गर्नु हाम्रो उत्तरदायित्व हो। लेखा परीक्षणका सर्वमान्य सिद्धान्त तथा अन्य प्रचलित अभ्यासका आधारमा लेखा परीक्षण सम्पन्न गरी न्याय बमोजिमको प्रतिवेदन प्रस्तुत गर्दछु। यस श्री नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैन्य मैना चारपाटा रूपन्देही नेपालको जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा संस्था दर्ता ऐन 2034 संशोधन सहित दफा 4 बमोजिम मिति 2068 साल 2068 साल 7 महिना 16 गतेमा दर्ता नम्बर 17/11/2068 69मा दर्ता भएको छ। यस संस्था समाज कल्याण परिषदमा आबद्धता मिति 2068 10 महिना 29 गते बुटवलमा मिति 2000 बुटवलमा आबद्धता नम्बर 34360मा दर्ता भएको देखिन्छ। साथै आन्तरिक राजस्व विभाग अन्तर्गत आन्तरिक राजस्व कार्यालय बुटवलमा मिति 2069 6 महिना 18 गते दर्ता भई पान नम्बर 30 55 16 174 रहेको छ। यस संस्थाको विधान 2076को परिच्छेद 2 दफा 5मा व्यवस्था भए बमोजिम संस्थाका उद्देश्यमा मुनाफा रहित एक संस्थालाई योग तथा प्राकृतिक चिकित्सा विधिबाट जडीबुटीको माध्यमबाट उपचार गरी निरोगी र स्वास्थ्य समाजको निर्माणको योगदान गर्ने तथा योग तथा प्राकृतिक चिकित्सा विधिको समाजमा जागरण गरी गराई समाजलाई स्वास्थ्य, सामाजिक, आर्थिक क्षेत्रमा उन्नति समेत अभिवृद्धि गर्ने गराउने लगायत रहेको देखिन्छ। लेखा परीक्षणको सिलसिलामा सोधनी भएका कुराहरू सम्बन्धित पक्षबाट यथाशीघ्र सन्तोषजनक जवाफ पाइयो। प्रस्तुत आम्दानी खर्च विवरण संस्थाको आर्थिक वर्ष 2081-82 को आर्थिक अवस्थाको स्पष्ट चित्रण गर्दछ। संस्थामा कार्यरत कर्मचारी तथा सम्बन्धित पदाधिकारी तथा सदस्यहरूबाट सबैले संस्थाको लागि आर्थिक हानि नोक्सानी हुने गरी कुनै पनि कार्य भएको पाइएन। सेरेस्ता अभिलेख खाताहरूमा प्रचलित तरिका अनुसार राखिएको छ। संस्थाको अझ आर्थिक तथा अन्य अवस्थाबाट अवस्था स्पष्ट हुनुका लागि सहायक तथा आम्दानी खर्च सहायक खाताहरू राख्न सुझाव व्यक्त गर्दछौँ। संस्थाका भौतिक संरचना तथा अन्य जिन्सी सामानहरूको लगत जिन्सी किताब कायम गरी राख्नु हुन सुझाव व्यक्त गर्दछौँ। संस्थाले विभिन्न आम्दानी तथा खर्च गर्दा अझ ब्याङ्किङ प्रणालीबाट नियमित गर्नु हुनका लागि सुझाव गर्दछौँ। संस्थाले नियमअनुसार तलब, भत्ता, ज्याला, मिडिया विज्ञापन, ढुवानी तथा अन्य विभिन्न भुक्तानीमा अनिवार्य टिडिएस कर कटी गरी समयमै आन्तरिक राजस्व कार्यालयमा नियमअनुसार टिडिएस कर कट्टा रकम दाखिलाका लागि सुझाव व्यक्त गर्दछौँ। संस्थाले संस्थाको विधानको व्यवस्था भए बमोजिम विभिन्न सदस्यता अद्यावधिक गर्नु हुनका लागि सुझाव व्यक्त गर्दछौँ। संस्थामा प्राप्त अनुदान प्राप्त जिन्सी सामानहरू तथा भौतिक संरचनाको लगत कायम गरी मूल्याङ्कन गरी गराई लगत किताब तथा सामान आम्दानी खर्च स्टक बुक किताब समेत राख्नु हुन सुझाव व्यक्त गर्दछु। 10. संस्थाले संस्थाको परिस्थिति, प्रकृति, प्रकोप आदिलाई मध्यनजर गरी अझ व्यवस्थित गर्नका लागि जोखिम बेहोर्ने कोष, जोखिम न्यूनीकरण कोष, उपदान कोष, यसमा उपदान भन्छ, अनुदान होला, अनुदान कोष समिति तथा कर्मचारी दुर्घटना कोष खडा गर्ने तथा बिमा तथा गर्ने गराउने आदि आवश्यकताका लागि आवश्यकता अनुसार व्यवस्था गर्नका लागि सुझाव व्यक्त गर्दछौँ। संस्थाले हिसाब किताब राख्दा सम्पत्ति सामानलाई खर्च मानी खर्च कायम गर्ने देखिएकोले सोमा लेखा प्रणाली अनुसार सम्पत्ति कायम गरी वर्णन गराउनु हुन तथा संस्थाको वासलाभ, नाफा नोक्सान, नगद प्रवाह आदिलाई लानका लागि संस्थाको हालसम्मको सम्पत्ति मूल्याङ्कन तथा अनुदान निष्कर्षका लागि सुझाव व्यक्त गर्दछु। संस्थाले विभिन्न अनुदान रकम संस्थाको खातामा आउने तर निर्माण प्रक्रिया सम्बन्धित निकायबाट हुने योजनाको DPR तथा भुक्तानी बिल आदि राख्नुहुन सुझाव व्यक्त गर्दछु। मैले यो लेखा परीक्षणको प्रतिवेदन वाचन गरिरहेकै थिएँ। अब हामीले संस्थाको आर्थिक प्रतिवेदन पढ्नको लागि म अनुमति माग्दछु। नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैन्य मैना चारपानीको आय तथा व्यय प्रस्तुत गर्नको लागि म अनुमति माग्दछु। मैले आयतर्फ वाचन गर्दैछु। गत वर्ष ब्याङ्क मौजात 76,757 रुपियाँ 16 पैसा, नगद मौजात नभएको जानकारी गराउँछु। गमा विभिन्न आम्दानी रकम अनुसूची 1 मा हेर्नु हुन अनुरोध गर्दछु। मैले यसको लागि 7,18,999 रुपियाँ 81 पैसा रहेको जानकारी गराउँछु। घमा चिकित्सालय आम्दानी अनुसूची 2 47,16,140 रुपियाँ रहेको जानकारी गराउँछु। ङमा उपचार अनुदान प्राप्त रकम अनुसूची 3 23,20,438 रुपियाँ रहेको जानकारी गराउँछु। चमा अनुदान प्राप्त रकम अनुसूची 4 16,77,176 रुपियाँ रहेको जानकारी गराउँछु। छमा गत वर्षको पेस्की 15,000 रुपियाँ रहेको जानकारी गराउँछु। जमा गत वर्षसम्मको भुक्तानी दिन बाँकी 44,38,663 रुपियाँ 83 पैसा रहेको जानकारी गराउँछु। झमा गत वर्षसम्मको सापटी रकम 9,39,044 रुपियाँ रहेको जानकारी गराउँछु। योमा आजीवन सदस्यता शुल्क 2,11,000 रहेको जानकारी गराउँदछु। टमा लेखा परीक्षण खर्च भुक्तानी दिन बाँकी 15,000 रहेको जानकारी गराउँछु। यसमा जम्मा 1,51,28,218 रुपियाँ 80 पैसा रहेको जानकारी गराउँछु र व्ययतर्फ प्रशासनिक खर्च अनुसूची 1 38,77,461 रुपियाँ 39 पैसा। खमा चिकित्सालय खर्च अनुसूची 2 10,15,545 रुपियाँ 76 पैसा। गमा गत वर्षको बाँकी भुक्तानी अनुसूची 3 6,62,239 रुपियाँ। घमा निर्माण तथा खरिद खर्च अनुसूची 4 18,04,209 रुपियाँ 62 पैसा। ङमा फुलबारी तथा करेसाबारी खर्च अनुसूची 5 99,213 रुपियाँ 3 पैसा। चमा मर्मत तथा ज्याला खर्च अनुसूची 6 5,48,779 रुपियाँ। छमा विभिन्न उपचार छुट रकम अनुसूची 7 5,78,222 रुपियाँ। जमा गत वर्षसम्मको भुक्तानी बाँकी अनुसूची 8 44,38,663 रुपियाँ 83 पैसा। झमा गत वर्षसम्मको सापटी रकम अनुसूची गत वर्षसम्मको भुक्तानी बाँकी मैले अनुसूची 8 को बताएँ 44,38,663 रुपियाँ 83 पैसा। झमा गत वर्षको सापट्टि रकम बाँकी अनुसूची 9 9,39,044 रुपियाँ। यौमा आजीवन सदस्य शुल्क बाँकी 2,11,000 रुपियाँ। टमा पेस्की बाँकी 5,15,000 रुपियाँ। ठमा ब्याङ्क मौजादा चिकित्सालय 3,23,808 रुपियाँ 41 पैसा। ढमा ब्याङ्क मौजा संस्था 1,15,032 रुपियाँ 66 पैसा रहेको जानकारी गराउँछु। व्ययतर्फ 1,51,28,218 रुपियाँ 80 पैसा रहेको जानकारी गराउँदै म मेरो आर्थिक तथा लेखा परीक्षणको प्रतिवेदनलाई यही अन्त्य गर्दछु। हजुरहरूलाई केही नबुझेको भए सोध्न पनि सक्नुहुनेछ र प्रतिवेदनमा अनुसूची अनुसार राखिएको छ। मैले अनुसूची सबै नपढी बुँदागत मात्रै पढेँ र हजुरहरूलाई जानकारी गराएको अवगत गराउँदै म मेरा भनाइबाट बिदा माग्छु। हस्त नमस्कार, स्वीकार्नुहोस्। जय प्रकृति।
धन्यवाद संस्थाका कोषाध्यक्ष उमादेवी पौडेलज्यूलाई। अब मैले यहाँ साथीहरू आत्तिनु पनि भएको छ र अलिकति कार्यक्रमलाई छोटो पनि बनाउने कोसिसमा बेसरी छु म। र अब हाम्रो कार्यक्रम रहेको छ हाम्रो 2081-82 को यस कार्यकालमा जति संस्थागत रूपमा र व्यक्तिगत रूपमा हाम्रो सदस्य बन्नुभएको छ, आजीवन सदस्य र संस्थागत सदस्य, उहाँहरूलाई सम्मानित गर्ने कार्यक्रम रहेको छ प्रमाणपत्रद्वारा। त्यसैले मैले यो बेहोराको प्रमाणपत्र पढेर सुनाउँछु र त्यसै अनुसार हाम्रा महानुभावज्यूहरू, संस्थागत मित्रहरू र व्यक्तिगत रूपले हाम्रा आजीवन सदस्यहरूलाई यहाँ आएर हाम्रा प्रमुख अतिथिज्यू र हाम्रो अध्यक्षज्यूको हातबाट प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। संस्थाका प्रमुखज्यू वा प्रतिनिधिज्यूलाई यहाँ आएर प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वा प्रतिनिधिज्यूलाई यहाँ आएर प्रमाणपत्र ग्रहण गरिदिनु सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिन निम्ति। त्यसै गरी निरज खनालज्यू, उहाँलाई यो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री सुरज नेउपानेज्यूलाई म यो प्रमाणपत्र ग्रहण गरिदिने निम्ति अनुरोध गर्दछु। श्री चन्द्रकान्त अर्यालज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। श्री अनुरोध गर्दछु। सैमाई नगरपालिका वार्ड नम्बर 2 कालिका चोक निवासी श्री दधिराम श्री भानुभक्त पाण्डेज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 बेलबास निवासी श्री अरुण खनालज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि।
शिवलाल सर।
त्यसै गरी दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 सुन्दर नगर निवासी श्री दशरथ सुवेदीज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 7 शिवालय पथ निवासी श्री विकास बस्नेतज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि। जिज्ञासा पनि रहन्छ, कहिलेकाहीँ भेट हुँदाखेरि हालखबर सोध्न पनि पाइन्छ। त्यसैले गर्दाखेरि यहाँको कार्य समितिका सदस्यहरू र अनि यहाँ कार्यरत डाक्टर तथा हाम्रा कर्मचारी साथीहरूलाई परिचय गराइदिँदा हामीले जहाँ पनि भेट गर्न पनि हालखबर सोध्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ भन्ने उद्देश्यले यो कार्यक्रम राखेका छौँ। त्यसैले यस संस्थाको कार्य समितिको साथीहरूलाई म परिचित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब चित्रबहादुर कार्कीज्यू अध्यक्ष, उपाध्यक्ष सुब्दार मेजर श्यामबहादुर थापा, त्यसै गरी सचिव म रामबहादुर कुँवर, त्यसै गरी कोषाध्यक्ष होमादेवी पौडेल, सहसचिव बालकृष्ण गेवाली, सदस्य सुखदेव अधिकारी, सदस्य चिन्तामणि भूषाल, उहाँको बुवाको स्वर्गारोहण भएको हुनाले आउन पाउनु भएको छैन, सदस्य उमानन्द घिमिरे, सदस्य मानप्रसाद भूषाल, सदस्य बिन्दु भण्डारी छेत्री, सदस्य कल्पना घिमिरे पोखरेल, सदस्य खगीमाया भुजेल, सदस्य सावित्रा पाण्डे भूषाल, सदस्य रेशम खाँड, सदस्य कमला बन्जाडे भूषाल, सदस्य ताराकुमारी विक सुनार, सदस्य रुद्रप्रसाद शर्मा, उहाँ अहिले अनुपस्थित हुनुहुन्छ, सदस्य डाक्टर ध्रुव कुमार घिमिरे, सदस्य अनि लेखा संयोजक पुष्पराज शर्मा सिगदेल, उहाँ अहिले हुनुहुन्न, लेखा सदस्य देवराज पौडेल, लेखा सदस्य लक्ष्मी प्रसाद शर्मा र व्यवस्थापक प्रेमबहादुर खत्री। पाण्डे, सहयोगी यमुना कुँवर, सहयोगी छेदी प्रसाद कठरिया। सबै भान्सादेखि लिएर सुरक्षा सबैको जुन टिम छ, अहिले यो टिमले यो हस्पिटललाई अहिले देख्ने लायकको यसो भरोसायोग्य यो समिति र यो हाम्रो टिम यी मिलेर अहिले यसको दिन प्रतिदिन यसको चाहिँ नि एउटा उकालो प्रगतिमा एउटा एकदम राम्रो चाहिँ नि गतिमा अगाडि गइरहेको छ र निकट भविष्यमा यो संस्थालाई हामीले राम्रोसँग देख्न पाउनेछौँ, राम्रोसँग यसलाई चाहिँ नि यो सुविधा सम्पन्न हुँदै जानेछ भन्ने हामीले आशा राखेका छौँ र यो प्रतिबद्धता पनि हामी हजुरहरूलाई दिलाउन चाहन्छौँ।
नगरिकन उहाँहरूलाई प्रोत्साहनको लागि जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्छु। कृपया अझै जोरदार ताली, ताकि उहाँहरूलाई हौसला प्रदान। म डाक्टर सङ्ग्राम पुरी, प्राकृतिक चिकित्सा विशेषज्ञ, नेपालमा यस विधामा एमडी गर्ने म पहिलो व्यक्ति छु। मैले यो किन पनि भनिरहेको छु भने यसका विभिन्न पीडाहरू छन्, यसका विभिन्न कारणहरू छन्, जुन मेरो प्रस्तुतिका दौरान हजुरहरूले यसलाई छल्लङ्ग बुझ्नुहुनेछ। योगलाई हामीले खेलको रूपमा विकास गरेर अहिले नेपाल योग खेलकुद सङ्घको माध्यमबाट अहिलेका बच्चाहरूमा शिक्षा, स्वास्थ्य र नैतिकता यो तिनटै कुरालाई जोडेर हामीले विभिन्न गतिविधिहरू गर्दै आएका छौँ। म नेपाल योग खेलकुद सङ्घको उपाध्यक्ष र टेक्निकल डाइरेक्टर नेपालको। हामीले अहिले ओलम्पिकसम्म योगलाई पुर्याइसकेका छौँ। यो योग र प्राकृतिक चिकित्साको सङ्गम कति मिठो सङ्गम। योगले मनोविकारलाई शुद्धिकरण गर्छ भने प्राकृतिक चिकित्साले शरीर शुद्धिकरण, मनको शुद्धिकरण र शरीरको शुद्धिकरण। आहा, कति राम्रो सङ्गम। र यो सङ्गमलाई चित्रार्थ गर्न आज यस 14औं साधारण सभामा उपस्थित हुनुभएका तमाम साथीहरू, स्वास्थ्यार्थीहरू, शुभचिन्तकहरू, म यति कृतज्ञ छु हजुरहरूसँग। किन कृतज्ञ छु भने हामीले यो विषय त पढेर आयौँ, तर यो विषयलाई समाजसँग जोड्ने, यो विषयको लाभ लिन प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्ने तपाईँहरू सबैको लागि, आफ्ना लागि एकपटक कृपया ताली बजाइदिनु अनुरोध। हिजोको झारफुकदेखि आजको रोबोटिक सर्जरी, अङ्ग प्रत्यारोपण, चिकित्सा विज्ञानले क्रान्तिकारी परिवर्तन ल्याइसकेको छ, गर्व गर्ने विषय छ। तर यति धेरै डाक्टरहरूको सङ्ख्या, यति धेरै हस्पिटलहरूको सङ्ख्या, यति धेरै औषधि कम्पनीहरू, रोग त कम हुनुपर्ने होइन र? तर दिनानुदिन नयाँ नयाँ घातक चुनौतीपूर्ण रोगहरूको सामना गर्नु परेको छ। हरेक हस्पिटलमा जाउँ, बिरामीको चाप छ। यो किन यस्तो भइरहेको छ? विडम्बनाको विषय छ र समस्या पनि छ र समाधान कहाँ छ? तपाईँ हामी जहाँ बसेका छौँ, तपाईँ हामीले जहाँ लगानी गरेका छौँ, त्यो लगानी भनेको त्यसको समाधान हो। त्यसैले यो समाधानको उपाय जुन हामीले पस्केका छौँ समुदायलाई, त्यसको लागि पनि कृपया फेरि एकपटक ताली बजाइदिनु अनुरोध। साथीहरू, आज हामी प्रकृतिबाट धेरै टाढा कृत्रिमतामा रमाउन थालेका छौँ। आज हाम्रो हाँसो कृत्रिम छ, बोली कृत्रिम, लवाइ कृत्रिम, खुवाइ कृत्रिम, हाम्रो हरेक चिज कृत्रिम। हामी कृत्रिमतामा यति रमाउन थाल्यौँ कि हाम्रो प्राकृतिक नैसर्गिक स्वभाव के हो भन्ने कुरै हामी अन्यलता छ। जब जब प्रकृतिबाट टाढा कृत्रिमतामा रमाउन थाल्यौँ, त्यसपछि हामी रोगको दलदलमा फस्दै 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 गइरहेका छौँ। साथीहरू, आज हामीले हस्पिटल फेर्ने, डाक्टर फेर्ने र ठाउँ फेर्ने अभ्यासमा लाग्यौँ, तर आफूले आफूलाई फेर्ने अभ्यासमा कहिल्यै लागेनौँ। त्यो आफूले आफूलाई परिवर्तन गरेर शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य लाभ गर्ने यति अमूल्य वरदानमा लगानी तपाईँहरूले गर्नुभएको छ। त्यसैको उपज हो यो सैनामैना प्राकृतिक चिकित्सा केन्द्र। आज हामीले साधारण सदस्य लियौँ, जीवन तपाईँको आजीवन सदस्य लियौँ, यो ठाउँमा लगानी गऱ्यौँ, तर के ठाउँमा लगानी गऱ्यौँ हामी आफै अन्यल छौँ। साथीले भन्यो हामीले सदस्य लियौँ, तर यति पवित्र चिजमा लगानी गरेको छौँ भन्ने कुरा आजको मेरो छोटो प्रस्तुतिले मैले पस्किन खोजेको छु। कृपया मलाई लाग्छ हजुरहरू आत्तिनु भएको छ। यो 20-25 मिनटको समयले साँच्चै नै हाम्रो सोचलाई, हाम्रो जीवनलाई र हाम्रो कार्यशैलीलाई नै परिवर्तन गर्न सक्छ भन्ने विश्वासका साथ हाम्रो आदरणीय अध्यक्ष चित्रबहादुर सरले मलाई निमन्त्रणा गर्नुभयो, ल डाक्टर साहब आइदिनु पर्यो। त्यसपछि हिजो नाइटमा म आएर आज तपाईँहरूको अगाडि म यसरी उपस्थित भएको छु। साथीहरू, राज्य स्तरबाट प्राकृतिक चिकित्सा के हो त, कस्तो क्षेत्रमा लगानी गरिराखेका छौँ हामीले? यो प्राकृतिक चिकित्सा भनेको मदर अफ अल प्याथिज भन्छु मैले। सम्पूर्ण चिकित्सा पद्धतिको जननी भनेको प्राकृतिक चिकित्सा हो। तर आज आमा अन्यायमा पर्नुभएको छ। न त यो प्राकृतिक चिकित्सालाई राज्यले कुनै नीतिगत तहमा एउटा भूमिका खेलेको छ, न यसमा ठोस कुनै प्रगति सरकारी स्तरमा भएको छ। भएको छ त केवल प्राइभेट सेक्टरबाट 80 भन्दा केही एक दुईवटा हस्पिटल बढ्यो होला प्राइभेट सेक्टरमा र 8-9वटा सामुदायिक तौरबाट हस्पिटलहरू सञ्चालन भइरहेका छन्। यसलाई मैले हस्पिटलभन्दा पनि यसलाई हेल्थ होमको रूपमा हामी परिचित गराउँछौँ। र आज साथीहरू, हामी यो परिवार, यहाँ हामी साधारण सदस्य, आजीवन सदस्य, कार्यरत कार्य समिति, चिकित्सक, कर्मचारी साथीहरूभन्दा बाहिरका कोही पनि छैन र केही स्वास्थ्यार्थीहरू हुनुहुन्छ। आज प्राकृतिक चिकित्सालाई सामुदायिक स्तरबाट जुन पहल गरेर आज प्राकृतिक चिकित्साको बिउलाई जोगाइराख्नु भएको छ, तमाम लगानीकर्ताहरूप्रति हामी सम्पूर्ण प्राकृतिक चिकित्सक डाक्टरहरू कृतज्ञ छौँ। आज रजत सामुदायिक प्राकृतिक चिकित्सालय हेर्नुहोस्, अहिले फोन गरेर सोध्नुभयो भने त्यहाँ ठाउँको अभाव छ। साथीहरू, पोखराको बिन्दुवासिनी हस्पिटल जुन हाम्रोभन्दा पछि सुरु भएको छ, आज त्यसले गति लिइसकेको छ। तर सैनामैना प्राकृतिक चिकित्सालयले यति राम्रो भौतिक संरचना, यति राम्रा ड्राइभरहरू हुँदाहुँदै पनि किन यसले गति लिन सकेको छैन साथीहरू? यो सोच्नुपर्ने विषय छ। र आज यिनै विविध विषयहरूलाई मैले यहाँ केलाउने कोसिस गरेको छु। म भाव र यो अस्पतालसँग मात्रै होइन, जति पनि प्राकृतिक चिकित्सा संस्थाहरू, हस्पिटलहरू छन्, त्यो हस्पिटलहरूमा मेरो भावनात्मक सम्बन्ध छ र मेरो एउटा व्यावसायिक उत्तरदायित्व पनि छ र सम्पूर्ण स्वास्थ्यार्थीहरूप्रतिको मेरो जिम्मेवारी पनि छ। त्यसले आज म तपाईँहरूको अगाडि उभिएको छु। कृपया मलाई आजको प्रस्तुतिको लागि अनुमति दिनुहोस्। म मेरो प्रस्तुति सुरु गर्न गइरहेको छु।
प्राकृतिक चिकित्सालय सैनामैना गैर नाफामूलक परोपकारी संस्था हो। यसको बारेमा मैले धेरै व्याख्या गरिरहनु पर्ने जरुरी छैन होला। अब हामीले यसमा के गर्छौँ? सैनामैना प्राकृतिक चिकित्सालय, यसरी नै मेरो आवाज सुनिन्छ होला है, ठिक छ? मैले यो प्रयोग नगरौँ। सैनामैना प्राकृतिक सुनिएको छ आवाज? त्यसले मलाई डिस्टर्ब गर्यो। ठिक छ, हजुरहरूले सुन्नुहुन्छ नि मेरो आवाज? एउटा टी, अर्को टी भनेको ट्रेनिङ। अघि अध्यक्षज्यूले भन्नुभयो आफ्नो बारे आफै जानौ, आफ्नो डाक्टर आफै बनाऊ। तपाईँको शरीरको बारेमा तपाईँलाई भन्दा राम्रो जानकारी विश्वको कुनै पनि विशेषज्ञलाई छैन। त्यसैले प्राकृतिक चिकित्सालय सैनामैनाले तपाईँको अस्तित्वलाई बोध गराएर तपाईँलाई आफ्नो शरीरको डाक्टर बनाउने एउटा ट्रेनिङ चलाइरहेको छ। अर्को ट्रेनिङ कस्तो चलाइरहेको छ? वैज्ञानिक भान्सा सुधारलाई हामीले अभियानकै रूपमा सैनामैना प्राकृतिक चिकित्सालयले यसलाई अभियानकै रूपमा सञ्चालन गरेको छ। तेस्रो कुरा फ्री फ्रम 3D, तिनवटा डीबाट कसरी मुक्त हुने भन्ने अभ्यास पनि सैनामैना प्राकृतिक चिकित्सालयले समुदाय स्तरमा लगिसकेको छ, तर त्यो पनि आफ्नै पहलमा। साथीहरू, फ्री फ्रम 3D, यो तिनवटा डी के हो त? एउटा डी डक्टर, एउटा डी डिजिज रोग र अर्को डी ड्रग्स अथवा औषधि। यो तिनवटा चिजबाट कसरी मुक्त हुने भन्ने खालको ट्रेनिङ प्रशिक्षण पनि हामीले जनस्तरमा लगेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण DFL, diabetes free life. हजुरहरू यदि यहाँ आएर एक हप्ता 15 दिन बस्ने समय छैन भने कृपया साथीहरू 2000 किलोमिटर गाडी गुडेपछि सर्भिसिङ गर्नुपर्छ नि। तपाईँहरू एक रात आएर बस्नुहोस्, 17 घन्टाको उपचारमा हामीले यहाँ होल बडी चेकअप त हामी गर्छौँ। साथीहरू होल बडी चेकअप गरेर सब फिट एन्ड फाइन छ भनेको भोलिपल्ट प्यारालाइज भएको रेकर्डहरू छ हामीसँग। छ कि छैन ल भन्नुहोस् त समाजमा? के होल बडी चेकअप भनेको समस्याको समाधान हो? यसको मतलब होल बडी चेकअप गर्नु हुँदैन भनेको होइन, तर होल बडी सर्भिसिङ सोचेकै छैन, सुनेकै छैन, बुझेकै छैन। त्यसैले यो ठाउँ भनेको तपाईँको शरीरलाई सर्भिसिङ गर्ने ठाउँ हो। तपाईँहरूले जुन ठाउँमा लगानी गर्नुभएको छ यति पवित्र ठाउँ हो। त्यसैले यदि समय छैन भने कृपया शुक्रबार आएर बेलुका बस्नुहोस्, शनिबार 11 बजे तपाईँलाई डिस्चार्ज, 17 घन्टामा तपाईँको शरीरलाई सर्भिसिङ गरेर हामी पठाउँछ। त्यो खालको एउटा उपचार पद्धति हामीले यहाँ विकास गरेका छौँ र अभ्यास गरेका छौँ। र अर्को महत्त्वपूर्ण तनाव व्यवस्थापन। मलाई 20 मिनटपछि अङ्कित गरिदिनु होला, तिम्रो मैले धेरै समय नलिउँ। के छ बोरिङ हुनुभएको छ र हजुरहरू? छैन नि त्यस्तो केही? मानसिक तनाव, तनाव के हो साथीहरू? हातले तरकारी काटेको छु, दिमागले भात बसालिरहेको छ, हातले भात बसालिरहेको छ, मनले भाँडा माझिरहेको छ। यो हातले तरकारी काट्ने र मनले भात बसाल्ने बिचको दूरी भनेको मानसिक तनाव हो। यो तनावलाई कसरी व्यवस्थापन गर्ने त? आर्थिक तनाव, सामाजिक तनाव, यो यी भनेका माइक्रो लेभलका, म्याक्रो लेभलका कुराहरू। तर हामीलाई यो म्याक्रो लेभलले भन्दा पनि माइक्रो तनावले असर गरिरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्ने? SMET, self management of excessive tension भन्ने एउटा प्रोग्राम पनि डेभलप गरेर हामीले विभिन्न कर्पोरेटमा कर्मचारी साथीहरूको बिचमा यो कार्यक्रम लन्च गरेका छौँ। र यो कार्यक्रमलाई यति व्यवस्थित तरिकाले समुदायमा लिएर जानुहुने आदरणीय चित्रबहादुर सरलाई कृपया फेरि एकपटक ताली बजाइदिनु होला। र सिङ्गो कार्य समितिको साथ मैले यहाँ भेद गर्न खोजेको होइन, नेतृत्वले जस पनि पाउँछ, अपजस पनि पाउँछ। अध्यक्षले जस पनि पाउँछ, अपजस पनि पाउँछ। उहाँ सफल एउटा लिडर हुनुहुन्छ र उहाँको नेतृत्वले पक्कै पनि सैनामैना प्राकृतिक चिकित्सालयले कायापलट गर्नेमा म विश्वस्त छु। यो भयो ट्रेनिङको कुरा। अब टिचिङको कुरा मैले भनिहालेँ साथीहरू, यो विषय पढ्नको लागि हामी भारतका विभिन्न प्रान्तहरूमा जानुपर्नेछ। हामी यहाँ जति पनि डक्टरहरू छौँ, म लगायत Rajiv Gandhi University of Health Science Bangalore Karnataka, यहाँभन्दा 3000 4000 किलोमिटर पर गएर पढेर आउनु पर्यो। यसको कोर्स नेपालमा डेभलप विकास भइसकेको छ, लङ टर्म कोर्स 4-5.5 वर्षको कोर्स, तर सर्ट टर्म कोर्सहरू पनि विकास भइसकेको छ, तर त्यसलाई सञ्चालन गर्न हामी असमर्थ छौँ। र यो अस्पतालले, यो चिकित्सालयले र यो टिमले मैले 10औं बुँदामा देखेको छु, यो 3 वर्ष डिप्लोमा कोर्सलाई तुरुन्तै सञ्चालन गर्ने जुन योजना बनाएको छ, त्यो योजनाको लागि हामी तमाम प्राकृतिक चिकित्सकहरू उत्साहित छौँ र यसमा हजुरहरू सबैको होस्टेमा हिस्से जरुरी छ साथीहरू। यसलाई चाँडोभन्दा चाँडो सञ्चालन गरेर हामीले यो 3टा टीको अवधारणामा काम गरेको कुरा मैले यहाँ अवगत गराएँ। नेक्स्ट, हाम्रो टिमको डक्टरहरू अघि नै परिचित भइसक्नु भएको छ, 3जना होनहार डक्टरहरू हुनुहुन्छ जो फुल टाइम यहाँ हुनुहुन्छ।
म हेलमेट टिचर भन्ने सुन्नुहुन्छ, त्यस्तै म कहिलेकाहीँ आउने गर्छु। नेक्स्ट, फिजियोथेरापिस्ट हुनुहुन्छ। नेक्स्ट, यो चार्जको विषयमा हजुरहरूलाई मैले धेरै व्याख्या गरिनँ यसलाई है। एकदम मिनिमम चार्ज, डक्टरसँग भेट्दाखेरि 200-300 रुपियाँ। आउनुहोस्, बसेर मजाले छलफल गरौँ। हामीसँग फुर्सदै छैन। पहिला डक्टरलाई भेट्न हतार, रिपोर्ट बनाउन हतार, रिपोर्ट बनाएपछि रिपोर्ट देखाउन हतार, रिपोर्ट देखाएपछि दुईवटा औषधि लेखिदिए त गएर त्यो काम भ्याउनु हुन्थ्यो नि, हतारै हतार। आफ्नो बारेमा सोच्ने त फुर्सदै छैन। समय ल्याउनुहोस्, आउनुहोस्, डक्टर छ, 200-300 रुपियाँ चार्ज, आफ्नो पुरानो रिपोर्टहरू लिएर आउनुहोस्, मजाले दिनभरि गफ गर्नुहोस् उहाँहरूले समय लिएर। किनभने तपाईँको शरीर बिगार्ने दायित्व पनि तपाईँले नै हो, तपाईँको शरीरलाई बनाउने पनि तपाईँले नै हो। हामीले त मार्गनिर्देशन गर्ने हो, यो ठाउँले त वातावरण मात्रै उपलब्ध गराउँछ। त्यसैले आर्थिक हिसाबले पनि धेरै सस्तो छ। नेक्स्ट, हामीसँग वेल ट्रेन स्टाफहरू हुन्छ र यो टिमले बेला बेला प्रत्येक 6-6 महिनामा उहाँहरूलाई एउटा पुनर्ताजगी तालिमहरू प्रशिक्षणहरू पनि गराइरहेको छ। लगत्तै हामीले 2-3 महिना अगाडि गरेको थियौँ होइन, अध्यक्षज्यू, 2-3 महिना अगाडि हामीले एडभान्स ट्रेनिङ पनि गराइसकेका छौँ। Next, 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 next. मलाई यो कस्तो छ भने नि, हामीले गाई भैँसी बाँध्यौँ भन्छौँ नि, वास्तवमा गाई भैँसीले हामीलाई बाँधेको हुन्छ कि। यो माइकमा यसरी बस्दाखेरि यसले बाँधेको जस्तो त्यो फ्री फ्लो नै आउँदैन कि। के छ, मलाई एक्सक्युज दिनुहुन्छ भने म त्यता गएर गरौँ, ठिक छ? यो बाँधेको जस्तो लाग्ने के, म थोरै एनर्जी लगाउँछु। ल हेर्नुहोस्, जेनरल वार्ड यस्तो छ हाम्रो, स्पेसल वार्ड 2 बेडको छ, 2 बेडको एट्याच एसी नन एसी दुइटै छ। आज म आफ्नो कुरा कुनै तथ्याङ्क औपचारिक शब्दबाट होइन, एउटा बिरामीको कहानीबाट गर्दैछु। र अब कहानी मैले धेरै नसुनाउँ जस्तो लाग्छ। अब मात्र के भनौँ भने हामीसँग जति पनि बिरामी, यो बिरामी शब्द कति नमिठो है, नकारात्मक शब्द। हामीले यसलाई स्वास्थ्यार्थी भन्ने अभ्यास गर्छौँ। स्वास्थ्य, तपाईँहरू दुईजना बस्दाखेरि स्वास्थ्यको विषयमा कुरा गर्नुहुन्छ कि रोगको विषयमा? सोचौँ त, रोगको विषयमा। मलाई त डाक्टर साहब नमस्कार, म त 4 वर्षदेखि सुगरको बिरामी। अरे तपाईँको नाम के हो भनेर सोध्न पनि पाएको हुँदिनँ मैले, सुगरको बिरामी होइन त। अब त रोगै पर्यायवाची शब्द भइसक्यो कि, आफ्नो नाम बिर्सिसक्यो, त्यसले जरा गाडिसक्यो। त्यसैले हामीले मसँग आउने स्वास्थ्यार्थीहरू कस्तो हुनुहुन्छ, पैसा पनि सक्ने, शरीर पनि सक्ने र मनस्थिति पनि सक्ने, यस्तो अन्तिम अवस्थामा हामीसँग आउने भएको हुनाले हामीले यस्ता विभिन्न प्रशिक्षण कार्यक्रमहरू संयोजना गरेका ताकि उहाँहरू सुरुवाती अवस्थामा हामीसँग आउनुभयो भने धेरै पैसा खर्च गर्नु पनि नपर्ने, धेरै समय खर्च गर्नु पनि नपर्ने र त्यो नकारात्मक मनस्थितिलाई सकारात्मक बनाएर काम गर्न हामी चिकित्सक साथीहरूलाई पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि यो प्रशिक्षण कार्यक्रम हामीले लान्छौँ। त्यस्तै हामीसँग आउने बिरामीहरू यो सबै चिज सकेर अन्तिम विकल्पको रूपमा आउने भएको छ। डाक्टर साहब अब अन्तिम आश लिएर सैना मैना प्राकृतिक चिकित्सालय आएको हुँ भन्नुहुन्छ है। उहाँ हाम्रोमा आउनु अघि के के गर्नुभयो त? उहाँले आफ्नो पैसा पनि सक्नुहुन्छ, शरीर पनि सक्नुहुन्छ, मनस्थिति पनि। अर्को कुरा उहाँले धेरै ठाउँ फेर्नुभयो, डक्टर फेर्नुभयो, हस्पिटल फेर्नुभयो, तर आफूले आफूलाई कहिल्यै पनि फेर्नुभयो, कहिल्यै पनि फेर्नुभयो। किनभने यो खालको अभ्यास है। डक्टर भनेको के हो? शिक्षक हो, स्वास्थ्य शिक्षक। हामी यहाँ डक्टर स्वास्थ्य शिक्षकको भूमिका निभाइरहेको छौँ। अन्तत रोग जति आफूलाई, पैसा जति डाक्टरलाई र हस्पिटललाई बनाएर त्यो अवस्थामा आउनुहुन्छ हामीसँग। हामीले उहाँलाई औषधि दिएनौँ, कुनै शल्यक्रिया गरेनौँ। अब हामीले के गर्यौँ ल हेर्नुहोस् है, हामीले के गर्छौँ? सबैभन्दा पहिले हामीले उहाँलाई हामीमाथि विश्वास गर्न र पूर्ण रूपमा समर्पित हुन लगाउँछौँ। त्यसपछि कम्तीमा 21 दिनसम्म हामीसँग बस्ने प्रेरित गर्छौँ। यो शरीर खुब मेहनत लगाएर बिगारेको हो कि होइन साथीहरू? ल भन्नुहोस् त। यति मेहनत लगाएर शरीर बिगार्यो, थोरै मेहनत शरीर सपार्नतिर लगाउनुहोस् न भन्दाखेरि हामीलाई त्यो न धैर्यता छ न हामीलाई चाह छ। हामी स्वार्थी प्राणी कि निस्वार्थी? स्वार्थी भनेको के हो? मलाई कति बेला आफ्नो बारेमा सोच्ने हो कि होइन? मलाई कति बेला खाना चाहिन्छ, मलाई कस्तो खाना चाहिन्छ, मलाई कति बेला आराम चाहिन्छ, मेरो शरीरले यति बेला के आफ्नो बारेमा सोच्ने हो कि होइन? तपाईँ हामीले एक सेकेन्ड पनि आफ्नो बारेमा सोध्छौँ? खालि अर्काको बारेमा, खालि अर्काको बारेमा, एक सेकेन्ड पनि आफ्नो बारेमा सोचिरहेको अवस्था छैन साथीहरू। त्यसैले आज हामीले यो शरीर बिगारेका छौँ। अझ महिला दिदीबहिनीहरू धन्दा भ्याउने नाममा आफ्नो शरीर भ्याएको पनि थाहा पाउनु। महिलाको धन्दा कहिल्यै भइन्छ, तर शरीर भ्याएको कहिले पनि थाहा पाउँदैन। यो मेरो प्रशिक्षणका दौरानमा म यस्ता धेरै कुराहरू गर्छु। आज मैले यसलाई धेरै गरिनँ। 21 दिन हामीले समय माग्छौँ।
त्यसपछि पहिलो दिनमै उहाँको खानपानको शैली परिवर्तन गर्छौँ। साथीहरू, खानपान के त? हाम्रो शरीर बनेको केले हेर्नुहोस् त, हाम्रो शरीर बनेको कोशिका, सेल, तन्तु, टिस्यु, अङ्ग, अर्गान, प्रणाली र शरीर। हाम्रो शरीर त्यसरी बनेको छ भने कोशिका बन्ने भनेको आहारले। हाम्रो शरीर बन्ने पनि आहारले, शरीर बिग्रने पनि केले हो? फेरि यसलाई पुनर्निर्माण गर्ने पनि केले हो? प्रेसरको औषधि नखाएर प्रेसर भएको हो, सुगरको औषधि नखाएर सुगर भएको हो, थाइरोइडको औषधि नखाएर थाइरोइड भएको, अर्थात् हामीले औषधि नखाएर बिरामी भएको हो। यदि औषधि नखाएर बिरामी भएको होइन भने औषधि खाएर हामी कसरी स्वस्थ रहन सकिन्छ? यो औषधिका बट्टा र ट्याब्लेटहरूमा स्वास्थ्य खोज्ने जुन मनोविज्ञान हामीले बनाएका छौँ साथीहरू, जड समस्या त्यहीँनिर छ। यसो भन्दै गर्दा म आज हजुरहरूको अगाडि उपस्थित भएर कुनै पनि चिकित्सा पद्धतिको विरोधमा बोलिरहेको छैन, तर जुन शैली हामीले अपनाएका छौँ त्यो शैलीमा हाम्रो सुझबुझ भएन र त्यसमा परिवर्तन आएन भने साथीहरू पक्कै पनि एक दिन हामीले बुटवललाई हस्पिटलको सिटी, मेडिकल सिटीको रूपमा विकास गर्न कुनै बेर लाग्दैन। राम्रो कुरा हो कि नराम्रो कुरा हो? बुटवल मेडिकल सिटी हुँदैछ, ताली बजाउने हो। यसको अर्थ के हो? बुटवलमा धेरै रोगीहरू छन्। यसको मतलब यो पनि होइन कि हजुरहरूले खाइरहेको औषधि आजै तुरुन्तै फ्याँक्नुहोस्, होइन, यो पनि होइन। कुनै पनि चिकित्सा पद्धतिको विरोधमा वा पक्षमा म वकालत गर्दै छैन साथीहरू, तर जुन मनोविज्ञान हामीले विकास गर्यौँ, जुन शैली हामीले अभ्यास गरेका छौँ, स्वास्थ्य औषधिका बट्टाहरू र ट्याब्लेटमा खोज्ने, यसको हेर्नुहोस् त, ढाड कमर गर्दन झुकाएर बस्छौँ, फाइदा कसलाई? हाड जोर्नी नसा रोग विशेषज्ञलाई हो कि होइन भन्नुहोस् त? ढाड कमर गर्दन सिधा राखेर बस्नुहोस् त, फाइदा कसलाई? तपाईँ हामीलाई। हामी त निस्वार्थी प्राणी हो नि त, अर्काको फाइदा सोचिरहेका छौँ। पैसा जति डाक्टरलाई, रोग जति। यो अभ्यासको जननी को हो? तपाईँ हाम्रै शैली हो। यो शैलीमा परिवर्तन भएन भने साथीहरू, हो यही चिजहरू कसले सिकाइरहेको छ? तपाईँहरूले लगानी गरेको ठाउँले सिकाइरहेको छ साथीहरू। यहाँ सुझावहरू दिएर अनि त्यसपछि यहाँबाट बिदा हुनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। साथीहरू, हाइड्रोथेरापी, पानीको उपचार। हेर्नुहोस् त, हाम्रो शरीर अहिले अध्यक्षज्यूले भन्नुभयो पञ्चमहाभूतबाट बनेको शरीर, यथा पिण्डे तथा ब्रह्माण्डे। यही पञ्चमहाभूतबाट बनेको शरीर यही पञ्चमहाभूतमै विलिन हुने हो र यिनै पञ्चमहाभूतबाट हाम्रो शरीरलाई स्वस्थ लाभ गराउने विधि भनेको प्राकृतिक चिकित्सा विधि हो, पानीको उपचार। त्यसपछि यो भनेको यो मेसिन हामीसँग अहिले छैन, अध्यक्षज्यू र मेरो समन्वय भएको छ, यसलाई त्यो चाँडोभन्दा चाँडो ल्याउने। यो भनेको ठुलो आन्द्रा सफा गर्ने मेसिन, ठुलो आन्द्रा सफा गर्ने मेसिन है, कोलन हाइड्रोथेरापी भनिन्छ। त्यसपछि यो स्टिम च्याम्बर, शरीरलाई पसिना, यहाँ विकार, किनभने यो त सर्भिस सेन्टर भनिहालेँ नि मैले, शरीरका विकारहरू निकाल्ने ठाउँ कसरी निकाल्ने त? तर प्रकृति पद्धत रहेर साथीहरू, प्रकृतिको विरुद्धमा गएर होइन, दबाएर होइन, त्यसलाई प्रकृतिको सामिप्यता मिलाएर, तादात्म्यता मिलाएर मात्र काम गर्छ। यो शरीरबाट पसिना निकाल्ने स्टिम च्याम्बर, त्यस्तै local jet spray, circular jet, यी सब चिज यहाँ छन्। हजुरहरूले यसलाई देखेर जानु होला, बुझेर जानु होला, डाक्टर साहबहरू यसले कसरी काम गर्छ, के हो डाक्टर साहब भनेर सोधेर जानु होला। ल हेर्नुहोस् त, यो अन्डर वाटर मसाज, पानीका मसाज, डिलक्स आर्म फुटबाथ, यो सबै पानीका शिरोधारा, यो तेलको धारा लगाउने मेसिनहरू सबै यहाँ छन्। ल हेर्नुहोस् त, पानीको उपचार पद्धति, कट्टी स्नान, यो सामान्य विधि मात्रै गर्नाले पनि तपाईँको पाठेघरको समस्या, महिनावारीको समस्या, प्रोस्टेटको समस्या, पाचनको समस्या र मानसिक समस्या समाधान यति एउटा उपचार। यस्ता रिसर्चहरू हामी ती रिसर्चहरू पनि अहिले उपलब्ध छन्। मलाई 20 मिनट भएपछि अन्त्य के छ हजुरलाई हतार त्यस्तो केही छ? म थोरै समय लिन सक्छु। साथीहरू, यो चार्जको विषयमा पनि म जोडिहालेँ, चार्जको विषयमा पनि म जोडिहालेँ। साथीहरू, हामीले एक कप चिया खाँदाखेरि कति रुपियाँ खर्च गर्छौँ? 50 रुपियाँ हो। त्यो चियामा लगानी के के छ? दुध, चिनी, चियापत्ती, ग्यास, ओके। त्यसपछि त्यो चिया खाइसकेपछिको परिणामको लगानी के के छ? Endoscopy, H pylori test, gastric test, यो टेस्ट, यो औषधि, यो हेर त, सामान्य ग्यास्ट्रिकलाई अल्सर बनाएर क्यान्सर बनाउने को हो? सामान्य ढाडको दुखाइलाई नसा च्यापिएर अपरेसन गर्नुपर्ने बनाउने को हो? साथीहरू, शरीर बिगार्ने पनि तपाईँ नै हो, शरीर बनाउने पनि तपाईँले नै हो। त्यसैले विचार गर्नु है। र के यस्तो त्यो चियाको ठाउँमा कागती र मह पानी खाइदिनु भने कति लगानी? 2 चम्चा मह, 4 भागको 1 भाग कागती, कति लगानी भयो? डाक्टर साहब कागती खाएपछि त ग्यास्ट्रिक बढ्छ। मासु कतिपटक खानुहुन्छ महिना हप्तामा? हप्तामा 4 पटक। ल बिचरा त्यो कागतीलाई दोष। शब्द बिचरा क्या गरे, अर्थ ना सम्झे कोही, अर्थ बिचरा क्या गरे, धारणा गरे न। धारे ही तो धर्म है, धर्म रक्षति रक्षति। स्वास्थ्यका सरल नियम विधि पद्धति त्यसलाई रक्षा गर्यो भने त्यसले रक्षा गर्छ साथीहरू, त्यसलाई रक्षा गर्ने त कहाँ फुर्सदै छैन। छ र आफ्नो माटो, तपाईँ हामी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म माटोमा बसेका छौँ, माटो छोएका छौँ? छैन। माटो अर्थिङ नेगेटिभ, हामी शरीरबाट नकारात्मक ऊर्जाहरू माटोले कति राम्रो लिन्छ, अनि माटोसँग सम्पर्कै छैन, अनि रिस राग द्वेष अभिनिवेश। हेर्नु त, झिलिक्क कसैले केही भन्यो भने रिस उठिहाल्छ। अस्ति भर्खरैको घटना हेर्नुहोस् त, मङ्गल बजार काठमाडौँमा छुरी प्रहार। यो के भइरहेको छ यस्ता चिजहरू? किनभने हामीसँग भएका नकारात्मक ऊर्जा पृथ्वीले लिनै पाएको छैन, माटोसँग सम्पर्कै छैन। त्यसैले माटोसँग सम्पर्क, माटोका उपचारहरू हामी प्रयोग गर्छौँ। यो हाम्रो सामान्य चार्ज, यसको विषयमा हामीले काउन्टरबाट बुझेर गर्न सकिन्छ। मैले यसलाई समय धेरै खर्च गरिनँ। पट्टी, आहा, कतिपय स्वास्थ्य डाक्टर साहब मलाई अरू केही पनि चाहिँदैन, म यहाँको वातावरणमा बस्छु, मलाई बिहान बेलुका खानाको रुटिन बनाइदिनुहोस्, पट्टी चाहिँ दिनु होला है मलाई, कति राम्रो हुन्छ। हेर्नुहोस् त, हेर्दा सामान्य लाग्छ साथीहरू, सामान्य परिवर्तनले शरीरमा यति ठुलो परिवर्तन आउँछ, अनुभव त गरेर हेर्नुहोस् एकचोटि, तपाईँहरूले नै अनुभव त गरेर हेर्नुहोस्। त्यसपछि हामीले मसाज, विभिन्न खाले मसाज, 12-15 थरीका मसाजहरू छन्, मालिस, तपाईँको अवस्था र आवश्यकता अनुसार। यो मसाजको चार्जहरू एकदम मिनिमम चार्ज। फिजियोथेरापी, अहिलेको एडभान्स थेरापी, लेजर थेरापी पनि हामीले यहाँ सुरु गरिसकेका छौँ। थेरापी गर्ने भनेर सुन्नु भएको छ नि, थेरापी भनेर यहाँबाट बुटोल धाउनु भएको छ साथीहरू, यहीँ छ त, प्रमोट गर्नुहोस्। यहाँबाट जाऊ गाडी भाडा, यो घाममा दुःख कष्ट है, यहाँ आनन्द बसेर मजाले यी सेवाहरू लिन पाइन्छ। यो हाम्रै भित्रको ट्रिटमेन्ट सेक्सन हो। यो अकुपङ्क्चर, अकुप्रेसर, यो चाइनिज उपचार विधि हो। योग थेरापी, युक्त अभ्यास योगेन सर्वे रोगः क्षयो भवेत्, अयुक्त अभ्यास योगेन सर्वे रोगः समुद्भव। साथीहरू, अहिले योगको नाममा टोल टोलमा निशुल्क योगा भन्दै एक हप्ता सिकेर आएकाहरूले उखाडेर गर्ने, म्युजिकमा डान्स गर्ने, जहाँ शरीर मन र स्वास्थ्य तिनवटा चिज साथमा छैन त्यो योग होइन, त्यो एक्सर्साइज कुनै ताण्डव गर्ने हो। त्यसैले धेरै साथीहरू आउनुहुन्छ मसँग, योग गरिसकेपछि ढाडको नसा च्यापियो, योग गरिसकेपछि हार्ट एट्याक भयो, योग गरिसकेपछि विभिन्न समस्याहरू। त्यसैले योग गराउने व्यक्ति कस्तो छ त त्यो बुझेर मात्रै गर्नुहोला। यहाँ आउनुहोस्, भोलिबाटै यो कार्यक्रम सञ्चालन गरौँ, पहल गरौँ। योगको अभ्यास मनोविकारको लागि योगका चार्जहरू आफ्नै ठाउँमा छन्। आहार नै औषधि, अघि नै मैले भने शरीर बन्ने पनि खानाले, बिग्रने पनि खानाले, फेरि यसलाई पुनर्निर्माण। साथीहरू 80-90 वर्षको आमाहरू घाँसको डोको बोकेर गाउँमा मजाले हिँड्नु भएको छ। 17-18 वर्षका नानी बाबुहरू एमआरआई र सिटी स्क्यानको रिपोर्ट बोकेर डाक्टर साहब हड्डी खियो, मासु नसा च्यापियो, मांसपेशी कमजोर भयो। 17-18 वर्षको उमेर कमजोर हुने उमेर हो, किन यस्तो भइरहेछ त? अहिले हामीले खानेकुराहरूमा तत्त्व छैन, तत्त्व भएको चिजहरू पनि हामीले पकाएर फ्राई गरेर तारेर भुटेर तत्त्व नष्ट गरेर के खाइरहेका छौँ? विष। शरीर बन्ने केले हो? अघि नै भनिसकेँ। त्यसैले साथीहरू
यहाँसम्म आएर बोल्दा बहुत राम्रो।
हामीले जुन अभ्यास गरिरहेका छौँ त्यो अभ्यास गलत अभ्यास छ, यसलाई परिवर्तन गर्नु छ साथीहरू। त्यो परिवर्तनको अभ्यास सिकाउने फलो भनेको तपाईँहरूले लगानी गरेको छ। भोजनालय हाम्रो औषधालय, फार्मेसी हो है यो, हाम्रो अस्पताल, तपाईँहरूको अस्पताल, मेरो अस्पताल, तपाईँ हामी सबैको अस्पतालको औषधालय भनेकै। अब यसका चार्ज हेर्नुहोस् कति मिनिमम छ है। अन्य उपचार विधिहरू पनि हामीसँग विभिन्न छ। त्यसैले साथीहरू जडीबुटीहरूको उपचार पनि हामीसँग भने कि यो हामीसँग भन्नाले कसलाई समेटेँ मैले? तपाईँ हामीसँग भने है मैले। त्यसरी यसरी समग्र रूपमा उहाँको शारीरिक, मानसिक र भावनात्मक, हाम्रो शरीर कति प्रकारको छ? 3 प्रकारको, शारीरिक, मानसिक र भावनात्मक।
शरीर एकातिर, मन कतातिर, भावना कतातिर, त्यो तिनवटा चिजलाई तिनतिर गरेर उपचार गरेर सम्भव छ साथीहरू? छैन। यो चिकित्सालय भनेको कस्तो हो? तपाईँको शरीर, मन र भावना यो तिनटै कुरालाई साथमा राखेर उपचार गर्ने पद्धति हो। किनभने हाम्रो शरीरलाई प्यारालाइज भएको बिरामी त देखिएको छ नि, जब मस्तिष्क घात हुन्छ, मस्तिष्क फेलियर हुन्छ, त्यसपछि प्यारालाइज भयो। हाम्रो शरीरलाई चलाउने केले? मस्तिष्क। मस्तिष्कलाई चलाउने केले? मन। मनलाई चलाउने केले? विचार। हेर्नुहोस् है, मैले यसको धेरै लामो गरिनँ किनभने हामीसँग यो अन्य सान्दर्भिक कुराहरू छन्। हामीले कुनै बेला तपाईँहरूको आफ्नो एरियामा यो प्रशिक्षण कार्यक्रम राखेर हाम्रो अध्यक्षज्यूलाई अथवा अस्पतालमा सम्पर्क राख्नुभयो भने त्यहाँ 100-150 जना यसरी जम्मा भएर त्यति बेला हामी विभिन्न तरिकाले कुरा गरौँला, भिडियोसँगै सबै कुराहरू। अहिले मैले छोटकरीमा मात्रै अलिकति चट्नी जस्तो है। यसरी हाम्रो शरीरको शारीरिक, मानसिक र भावनात्मक यो तिनटै कुरालाई साथमा लिएर उपचार गरेपछि मात्र दिगो स्वास्थ्य लाभ हुन्छ, अन्यथा भ्रम हुनेछ साथीहरू, भ्रम हुनेछ। त्यही भ्रमले गर्दा आज हामी हस्पिटल फेर्न, डाक्टर फेर्न, ठाउँ फेर्न बाध्य भएका छौँ र आफ्नो शरीरलाई औषधालय बनाउन विवश भएका छौँ। एक हप्ताको उपचारपछि मैले 21 दिन भनेको थिएँ उहाँलाई बस्नलाई, मैले कहानी सुरु गरिरहेको छु, एकजना स्वास्थ्यार्थीको कहानी भन्दैछु। एक हप्ताको उपचारपछि उहाँ उज्यालो अनुहार, आशा र नयाँ अपेक्षासहित भन्नुभयो, डाक्टर साहब अब म पहिलेभन्दा राम्रो महसुस गर्दैछु। किनभने हामीले रुख मार्नलाई हाँगा काट्यौँ कि जरा? अब जरा काट्दैछौँ, हाँगा काटेर त अर्थै छैन हजुर, हाँगा काटेर त अर्थै छैन, हामी जरा काट्दैछौँ। जरा काट्न थाल्दा बित्तिकै उहाँले सकारात्मक महसुस गर्नुभयो, किनभने अब हामीले हस्पिटल, डाक्टर र औषधि फेर्ने सल्लाह होइन, आफूलाई फेर्ने सल्लाह दिइसकेका छौँ। अब त मलाई लाग्दैछ मैले नयाँ जीवन पाउँदैछु। यो केवल एउटा बिरामीको कथा होइन, यो हाम्रो सैना मैना प्राकृतिक चिकित्सालयको शक्ति हो। त्यो शक्ति तपाईँ हाम्रो, तर आज यो संस्था निरीह बन्न विवश छ। यो जुन अघि फोटो खिचेको टिमले केही चिजलाई प्रतीक्षा गरेको छ, त्यो प्रतीक्षा तपाईँहरूलाई गरेको हो, तपाईँहरूको साथ मागेको हो। सर्टिफिकेट तपाईँहरूलाई प्रमाणपत्र दिएपछि तपाईँहरूको पनि त दायित्व छ नि हजुर, सोचिदिनुहोस् भनेको छ। आज यो संस्थाभन्दा ढिलो सुरु गरेका संस्थाहरूले गति लिइसकेका छन् साथीहरू। म त धेरै ठाउँमा घुम्छु, त्यसैले अब गति दिनुपर्छ। अब पनि गति दिएन भने क्षति हुन्छ र यो क्षति भनेको तपाईँहरूको क्षति, राज्यको क्षति हो, हामी सम्पूर्ण दिगो स्वास्थ्य लाभ चाहनेहरूको क्षति हो। त्यो विडम्बना नहोस्। यो हामी औषधि दिँदैनौँ, हामी आशा दिन्छौँ। सैना मैना प्राकृतिक चिकित्सालयले भन्दैछ, हामी केवल रोग उपचार गर्दैनौँ, हामी जीवनशैली परिवर्तन गर्छौँ। हामी आहार परिवर्तन, विहार परिवर्तन, विचार परिवर्तन अनि काम र आरामका सन्तुलन, चारवटा औषधि हो साथी। आहार परिवर्तन, विहार परिवर्तन, विचार परिवर्तन र काम र आरामको सन्तुलन, यसको अभ्यास पाउँछ। त्यसो भने जीवन के हो त साथीहरू? जन्मदेखि मृत्युसम्मको यात्रा जीवन हो। कसैले यो यात्रालाई सहज तरिकाले पार गर्छन्, कसैले यो यात्रालाई हतारमा पार गर्छन्, कसैले यो यात्रालाई आनन्दसँग पार गर्छन्, कसैले यो यात्रालाई पीडादायी तरिकाले पार गर्छन्। अब यो जीवन जन्मदेखि मृत्युसम्मको यात्रालाई सहज तरिकाले, आनन्द तरिकाले पार गर्ने वा पीडादायी तरिकाले पार गर्ने कसको हातमा छ? तपाईँहरूको। फलानी त कति सजिलै मरेछ भनेको नि सुन्या छ, बिचरा फलाना त कति पीडादायी तरिकाले मऱ्यो। अहिले त साथीहरू मर्न पनि गाह्रो छ, चाहे त्यो 90 वर्षको मान्छे होस्, हातबाट पाइप, नाकबाट पाइप, मुखबाट पाइप, पिसाब गर्ने पीडादायी। हेर्नुहोस् त, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्तापो न शुष्यति मारुतः। पुनर्जन्म हुन्छ भन्ने हाम्रो शास्त्रमा भनिएको छ। त्यो पीडादायी मृत्युवरण गर्दाखेरिको त्यो आत्माले कस्तो रूप धारण गर्छ साथीहरू, यो छलफलको विषय होला, अहिले हामी यहाँ चर्चा गर्छौँ, तर सोच्न पर्ने विषय। त्यसैले यो यात्रालाई सहज बनाउनका लागि अब तपाईँ हामी कम्मर कस्नै पर्छ। र अन्त्यमा रोगको रुख मार्नलाई अब हाँगा काट्ने कि जरा? अब जरा कहाँ छ त? हाम्रै तौर तरिकामा छ। भगवद् गीताको 17औं अध्यायको 7औं सूत्रले भनेको छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न भवदस्य योगो भवति दुःख, अन्यथा दुःख हुन्छ है। अब परिवर्तन गर्ने कसलाई हो? आहार परिवर्तन। ल दोहोऱ्याउँ त, आहार परिवर्तन है, मेरोभन्दा कम स्वर भयो यत्रोजना। आहार परिवर्तन, विहार परिवर्तन, विचार परिवर्तन, काम र आरामको सन्तुलन। बस हाम्रो औषधि यही हो। र तपाईँहरूले लगानी गरेको ठाउँमा यिनै चिजलाई औषधि बनाएर 21 दिनपछि पोको पारेर घर पठाइन्छ। र 21 दिनको यहाँको बसाइमा तपाईँलाई कम्तीमा पनि तपाईँको डाक्टर बनाएर पठाइन्छ। र यो तपाईँले आफ्नो डाक्टर आफै बन्ने ठाउँ। कुरो बुझिरहनु भएको छ साथीहरू? अब हाम्रो यात्रा एउटा सपनादेखि संस्थासम्म। यो सपना कसैको परिकल्पना हो साथीहरू? कसै एकजनाको परिकल्पना हो। त्यो एकजनाको परिकल्पना एउटा सपनादेखि संस्था बन्यो। त्यो संस्थासम्म अवसरदेखि चुनौती सामना गरेर आज यो विशाल संरचना निर्माण भयो। सामान्य चुनौती थिएन। तपाईँहरूले लगानी गरेको ठाउँलाई जोगाउनलाई सामान्य चुनौती थिएन। यहाँ 3-4 एउटा चाहिँ कार्यकालका अध्यक्षज्यूहरू, यहाँका कार्य समिति साथीहरू आउनुभएको छ, उहाँहरूसँग बसेर दुःख सुन्नुहोस् त साथीहरू, पीडा सुन्नुहोस् त। त्यसैले हाम्रो यात्रा एउटा सपनादेखि संस्थासम्म, अवसरदेखि चुनौतीसम्म र हिजोदेखि आजको विशाल संरचनासम्म। अब यो संरचनाले कसैको प्रतीक्षा गरिरहेको छ, त्यो प्रतीक्षा साथीहरू, मेरो अन्तिम आग्रह हजुरहरूलाई, आज यो संस्थालाई केवल संस्था नसम्झिनुहोस्, कृपया यो संस्थालाई एउटा संस्था नसम्झिनुहोस्, यसलाई अभियान बनाउनुहोस्। टोल टोलमा, गाउँ गाउँमा अब स्वास्थ्य लाभ हुन बिरामी अवस्था भइसकेपछि पहिलो रेफर गर्ने, अपरेसन गर्नुपर्ने अवस्था अथवा कुनै पनि दुर्घटनाग्रस्त अवस्था, त्यस्तो अवस्था छ भने इमर्जेन्सीको लागि रेफर गर्नुहोस्। अन्य अवस्थामा पहिलो पटक कृपया यहाँका चिकित्सक साथीहरूलाई परामर्श दिन पठाउनुहोस्। उहाँहरूले ठिक छ यसलाई यहाँ व्यवस्थापन गर्न सकिन्छ भने मेहनत गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ। यदि सम्भव भएन भने यसो गर्नुहोस्, त्यसपछि यसो गर्नुलाई केही न केही उचित सल्लाह पक्कै पनि पाउनुहुन्छ। त्यसैले यसलाई अभियान बनाउनुहोस् र समय दिनुहोस्, कृपया यसलाई समय दिनुहोस्। अबको 15औं साधारण सभामा बरु नआउनुहोस्, तर 15औं साधारण सभामा यहाँ कम्तीमा पनि 15 पटक आउनुहोस् र साथ दिनुहोस् यो अभियानलाई र गर्वका साथ भन्नुहोस्, म सैना मैना प्राकृतिक चिकित्सालयको सदस्य हो। खै गर्व भएन हजुरहरूलाई? अन्त्यमा साथीहरू, मैले धेरै व्यवहारिक अभ्यास यहाँ हजुरहरूलाई गराइनँ। आज एउटा कुरा हामीले पक्कै पनि मनन गर्नुपर्नेछ, तपाईँलाई दुखी बनाउने पनि तपाईँले नै हो, तपाईँलाई खुसी बनाउने पनि तपाईँले नै हो। ठाउँ फेरेर, डाक्टर फेरेर कुनै पनि स्वास्थ्य लाभ लिन सकिँदैन। त्यसैले आफूले आफूलाई बदल्नुहोस्, आहार परिवर्तन गरौँ, विहार परिवर्तन गरौँ, विचार परिवर्तन गरौँ, काम र आरामको सन्तुलन मिलाउँ, शरीर र मन दुवै शोधन गरी पूर्ण स्वास्थ्य लाभ हौँ, पूर्ण स्वास्थ्य लाभ हौँ। धन्यवाद।
हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
र मैले सम्झिनै पर्ने हुन्छ, यो प्राकृतिक चिकित्सालय सुरुवात गर्ने बेलामा रामप्रसाद भट्टराई र ज्ञान शर्मा भूषाल दुईजनाको अथक प्रयास थियो। उहाँहरूले हामीलाई घचघचाउने काम, महायज्ञ गर्ने बेलाका कामदेखि सबै ठाउँमा घचघचाउने गर्नुहुन्थ्यो। अब एकजना व्यवसाय हुनुभयो र अर्को पनि मैले आज देखेको छैन। उहाँहरूबाटै सुरुवातको दिनमा असाध्यै खट्नु भएको थियो र हामीले पनि हाम्रो बालिकाहरूमा प्रचार गर्नेदेखि विभिन्न क्षेत्रमा र म नजिकैको यही सामुदायिक वनमा पनि लामो समयसम्म सञ्चालक समितिको विभिन्न पदमा बसेर यो मेढे गर्ने सवालमा पनि म गएको थिएँ। र त्यसरी पनि मलाई पनि माया छ। अर्को अघि डाक्टर साहबले धेरै कुराहरू भनिसक्नु भएको छ। हामी आफ्नो शरीर जीवनलाई कसरी सार्थक बनाउन सक्छौँ, हाम्रा वेद पुराणहरूले हिजो भनिसकेका छन्। हामीले योगाहरू गर्नुपर्छ, अनि हामीले मुद्राहरू गर्नुपर्छ, जप तप गर्नुपर्छ, अनि खानादेखि बनाउनेदेखि खाना खानेसम्म हामी कसरी रहनुपर्छ, ती सबै कुराहरू सिकाएको थियो। तर हामी कहाँ गयौँ? त्यो सबै रूढिवादी भयो। पुराना सारा हुन् भनेर हामी भन्छौँ। र हामीले हाम्रा हिजोका पूर्वजहरूले सिकाएका र ती चिजहरूलाई अन्य देशहरूले, पश्चिमा देशहरूले अवलम्बन गरिराख्नु भएको छ। र आज हामी यो धेरै वर्ष पछाडि आएर फेरि अब हाम्रा हिजोका आनी बानी, आहार विहार सबै ठिक रहेछ, हामीले गर्ने जप तप ठिक रहेछ, अनि हामीले गर्ने योगाहरू ठिक रहेछ। 85-90 वर्षको बुवाले सधैँ बिहान उठेर नुहाइधुवाइ गरेर गीता पढ्नुहुन्थ्यो, उहाँलाई चस्मै चाहिँदैन थियो। हाम्रा आज जन्मिने बित्तिकै भाइ बहिनीहरूलाई हस्पिटल लगेर चस्मा भिराउनु परेको छ। अघि भर्खर मैले कोषाध्यक्षलाई धन्यवाद दिन चाहन्छु कि मसिना अक्षर पनि सजिलै उहाँले पढ्नुभयो, मैले धन्यवाद पनि दिएको उहाँलाई। भने केही पुरानामा त्यो अवस्था छ भने नयाँमा अहिले विभिन्न रोगहरू मात्रै भित्रिएको छ। तपाईँहरूले देखिरहेका छौँ। यहीँ भएका पुराना बुवाहरू सायद औषधि नखाएको अझै हुनुहुन्छ होला, तर हामी दैनिक रूपमा गएर औषधि दिने गरेका छौँ। अनि त्यो एउटा औषधिले अर्कोलाई के प्रभाव पार्छ भन्ने कुरा हामीलाई थाहा छैन। एउटा डाक्टरसँग तपाईँ 2 वर्ष औषधि खानुहुन्छ अनि छिमेकी आफन्तले त्यसले त भएन अर्कोमा जाऊँ भन्नुहुन्छ, अर्कोमा जानुहुन्छ, दसौँ डाक्टरहरू फेरेको अवस्था छ। त्यो यो प्राकृतिक पद्धतिमा त्यो अवस्था रहँदैन। र अघि डाक्टर साहबले धेरै कुराहरू सुनाइसक्नु भएको छ, अब त्यसतर्फ म जान्न र मैले केवल दुई तिनवटा कुराहरू मात्रै यहाँ अध्यक्षको प्रतिवेदनमा आएको कारणले यो हाम्रो एउटा गहना हो र यसलाई बचाउनुपर्छ भन्ने हिसाबले म जब जनप्रतिनिधि भएर आइसकेपछि यहीँ सबै रूपन्देहीका पालिकाका अध्यक्ष, उपाध्यक्ष, नगर प्रमुख, नगर उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई राखेर एउटा अन्तर्क्रिया नै गऱ्यौँ, भेला गऱ्यौँ। त्यसपछि तपाईँहरूले सहयोग गर्नुहोस् भनियो। केही उहाँहरूले बुझ्नु भएको थिएन, केही बुझेर जानुभयो, केहीले सहयोग गर्नुभयो। भोलिका दिनमा पनि फेरि त्यसरी अन्तर्क्रिया गर्ने सवालमा म यो समिति र यो टिमसँग सँगै रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को अघि अध्यक्षले भनेको त्यो हाम्रो बालुवा र गिटी भएको ठाउँमा त्यसलाई निकालेर त्यहाँ माटो बचाएर हामीले केही अर्ग्यानिक खेतीहरू गर्ने हो कि भन्ने किसिमको एउटा अवधारणा उहाँहरूले ल्याउनु भएको रहेछ र त्यो स्वीकृत पनि भएर आयो। तर त्यसमा त्यहाँ रहेको त्यो मेटेरियललाई निकाल्ने भन्ने चाहिँ त्यति बेलाको अनुमति पत्रमा रहन्छ। अध्यक्षजी, त्यो कहाँबाट ल्याउनु भएको थियो हजुरहरूले? अस्ति पनि त्यसको बारेमा हजुरले नभने पनि मलाई त्यो प्रसङ्ग थाहा भएको कारणले मैले अस्तिको बैठकमा त्यो कुरा उठाएको थिएँ र डिएफओ साहब सँगै हुनुहुन्थ्यो, प्रमुख जिल्ला अधिकारीजी सँगै हुनुहुन्थ्यो र उहाँहरूले त्यो एउटा शब्द नराखेको कारणले मलाई गाह्रो हुन्छ, डिएफओ साहबले यही भाषा बोल्नुभयो र सिडिओ साहबले पनि त्यसलाई कसरी संशोधन गर्न सकिन्छ, यदि सकिन्छ भने त्यो त्यहाँ रहेको अनुत्पादक वस्तुलाई उत्खनन गरी पुनः माटो फिलिङ गर्ने गरी त्यो चाहिँ एउटा पत्रमा त्यो अनुमति लिन सकियो भने तपाईँ जहाँ जानुपर्छ तपाईँसँगै म जाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र त्यसलाई सहजीकरण गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, अब यहाँ भएकाहरूले सबैले चाहिँ सहयोग गर्नुभएको छ, तर दुःखको कुरो त्यत्रो महायज्ञमा बोलिसकेका साथीहरूलाई 58 लाख रुपियाँ नउठ्नु, 53 लाख भुक्तानी दिन बाँकी रहनु भनेको यो असाध्यै दुःखको अवस्था हो। अध्यक्षजी, आज तपाईँले कमसेकम नामै नल्याए पनि यतिजनाले हो भनेर त्यो जनाहरू मात्रै राखिएको भए पनि त्यो के हुन्थ्यो? अनि तिनीहरूसँग अब हामीले आजकै यही साधारण सभाले उहाँहरूसँगबाट कसरी उठाउने त? किस्ताबन्दीमा उठाउने हो कि एक वर्षभित्र? यता भुक्तानी दिन त्यत्रो बाँकी छ, तपाईँहरू सञ्चालक समितिमा बसेका साथीहरूलाई दुःख लागेको छ, अरूले आएर माग्दाको दिन पैसा छैन, घरबाट दिने अवस्था रहँदैन। त्यसकारण त्यसलाई कसरी असुली गर्न सकिन्छ, को को हुनुहुन्छ त्यो सञ्चालक समिति र साधारण सम्भव हुन्छ भने तपाईँहरूको यो खुला सत्रमा नभएर बन्द सत्रमा ती मानिसहरूको नामसहित लिएर आएर छलफल गर्नुहोस् र उहाँहरूसँग एकपटक पत्रचार गर्नुहोस्।
तपाईँहरू सँगै जानुपर्छ भने हामी पनि तपाईँहरूसँगै जानेछौँ र उहाँहरूसँग अर्को हाम्रो 15औँ साधारण सभा हुँदै गर्दा यो 58 लाख रुपियाँ असुली भएको छ भनेर हामीले प्रतिवेदनमा, अध्यक्षको प्रतिवेदनमा सुन्न पाऊँ भन्दै मेरो अर्को पनि एउटा कार्यक्रममा म 2 बजेलाई भनेको थिएँ र त्यहाँ पुग्नुपर्ने भएको कारणले पनि म छोट्याएको छु र यो प्राकृतिक चिकित्सालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै निरन्तर खटेर यहाँ पुर्याउनु हुने पूर्व सञ्चालक समिति, संस्थापक समिति र हालको समितिलाई पनि म धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय प्राकृतिक चिकित्सालय।
अब मैले कार्यक्रमलाई साथसाथै अगाडि बढाउन चाहन्छु। अबको हाम्रो कार्यक्रम भनेको अहिले जुन अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो नि हाम्रो प्रगति प्रतिवेदन, त्यसमा अब के कति हजुरहरूले खोतलेर हेर्नुभयो, के कसो गर्नुभयो, कुनै त्यसमा संशोधन गर्नुपर्ने छन् भने मैले हजुरहरूलाई संशोधनको लागि 2 मिनटको समय दिएँ। केही भन्न छ भने उठेर भनिदिनुहोस्, त्यसमा केही चिज छुटेको छ भने पनि भनिदिनुहोस्, थप्न पर्ने केही हो भने पनि त्यसलाई चाहिँ भनिदिनु होला। मैले हजुरको 2 मिनटको समय प्रदान गरेँ। अध्यक्षज्यूको प्रतिवेदनमाथिको प्रतिक्रिया दिएको 2 मिनट पुग्नु पर्यो।
कसैको केही छैन।
अब सरले भन्नुहोस्।
मेरो एउटा सामान्य अध्यक्षज्यूलाई पनि मेरो अनुरोध र उहाँहरू बुझिदिनुहुन्छ होला, चित्र सरलाई पनि। वास्तवमा संस्थाले लिएको जति पनि क्रियाकलापहरू गतिविधि छन् एकदमै राम्रा छन्। मलाई मनमा लागेको मात्रै एउटा कुरा के भन्दा हामी आर्थिक वर्ष 82-83 को अन्तिमतिर छौँ। अब चैतको अन्तिममा छौँ, 2 दिनपछि 83 लाग्दैछ। जब हामी बजेट पास गर्ने भनेको साधारण सभाले हो, यो अन्तिम अन्तिमतिर आउँदाखेरि अब यो तपाईँको गत वर्ष ढिला अधिवेशन भएर भएको त्योमा हामी सर्वविदितै छौँ। वास्तवमा संस्था ऐनले पनि हामीलाई के भन्छ भन्दा पौष मसान्तभित्र सकेसम्म छिटै गर, ढिलो भयो भने पौष मसान्तसम्म गर भन्छ। अब हाम्रो चित्र सर यसमा धेरै विज्ञ पनि हुनुहुन्छ, सम्भव हुन्छ भने नीति तथा कार्यक्रम साधारण सभाबाट पास गर्ने कुरा हो। अन्तिममा अब यहाँ फिडब्याक दिए पनि जे दिए पनि अब काम कति भइसक्यो, कोही अब अन्तिम चरणमा छ, सम्भव हुन्छ, गर्न सकिन्छ। संस्था ऐनलाई जुन हाम्रो संस्था ऐन छ त्यसलाई कार्यान्वयन गर्नुको लागि आउँदा साधारण सभाहरू पुस मसान्तभित्र गर्ने। आज बजेट पनि वाचन गरिएको छैन, बजेट वाचन गर्ने कुराहरू हो र अडिट रिपोर्टमा पनि केही कुराहरू मिलाउनु पर्ने देखिन्छ नि, यो टेक्निकल पार्ट पनि छ। मेरो एउटा मात्रै अनुरोध, सम्भव हुन्छ यो संस्थालाई अझै सुशासन, अझै यो टाइममा आफ्ना गतिविधि अघि बढाउनुको लागि पुस मसान्तभित्र गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। गत वर्ष ढिला अधिवेशन गरेर ढिला भयो कि भन्ने छ, तर पनि यसलाई अझ अर्को 15औँ पुससम्म गर्दा धेरै राम्रो हुन्छ भन्ने मैले एउटा आफ्नो मनमा लागेको कुरा मात्रै राखेँ। धन्यवाद।
यसमा त्यो धेरै अस्तव्यस्त थियो, त्यो साधारण सभा गर्ने टाइमको पनि गाह्रो थियो। त्यसकारण साधारण सभा पुस मसान्तभित्र संस्थाको यदि सङ्घ संस्था सञ्चालन ऐनले भनेको भए तापनि हामीले साउनमै गर्नुपर्छ। र यो अब आउने वर्षदेखि यसको पनि बोलबमको पनि साउनमै साधारण सभा सम्पन्न हुन्छ र वार्षिक कार्यक्रम स्वीकृत हुन्छ र त्यही अनुसार वार्षिक कार्यक्रमहरू चल्छन्। यो संस्था नै सन्तुलनमा थिएन, अब अहिले पनि यो ब्यालेन्समा छैन। त्यसकारण यसलाई हामीले ब्यालेन्समा ल्याएपछि हामीले साउनमै सबै कार्यक्रमहरू स्वीकृत गराएर अगाडि बढाउनुपर्छ र अरू सङ्घ संस्थाहरूले पनि त्यसै गर्ने, उसमा पनि लाने होइन, उसमा त आधा वर्ष गइहाल्यो, त्यो त्यसपछि अनुमोदन गर्ने कुराले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएकोमा यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अब आइन्दा नियमित रूपमा हामीले पनि र अरूले पनि यसरी साउनै गरेर लैजानुपर्छ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो वार्षिक कार्य प्रगति विवरण भनौँ र अर्को केही गर्नुपर्ने हाम्रा काम छन्, ती कामहरूका बारेमा जे जानकारी गराइदिएको छ। यहाँ खास कोष योजनाहरू यो विभिन्न कारणले गर्दाखेरि आइरहेको छैन, यहाँ राष्ट्रिय राजनीति पनि प्रभाव परेको छ।
प्रादेशिक पनि प्रभाव परेको छ, बजेट रोकिया छन्, हालत बेहाल छ। हामी यति बलियो छौँ, यहाँ 10वटा क्याबिन प्राइभेट क्याबिनमा शौचालय बनाउन नसकेर चलाउन सकिएको छैन, धेरै गाह्रो साह्रो छ। तर यो चलेरै छोड्छ। हेर्नुहोस्, यो एक वर्षपछि, अबको एक वर्षपछि हामीले कोठा बुक गरेर म बस्छु भन्दाखेरि पनि साह्रै नै समय कुर्न पर्ने, पर्खिन पर्ने समय यहाँ आउँछ। र हामी यो अलिक तम्लियो भने जुम्बा डान्स गराउने फेरि हामी एक्सपर्ट ल्याएर यहाँ बिहान बिहान अथवा साँझ एक टाइम गराउँछौँ भने एक ठाउँ संस्थाले नै आफ्नो यो गुरु राखेर हामीले समुदायप्रतिको उत्तरदायित्व अन्तर्गत सारा समुदायका लागि एकैचोटि 1000-1500लाई हामी रेगुलर योगा सुरु पनि गर्न चाहन्छौँ। यो संस्थाले दिने कुरा त्यो छैन, त्यो छैन। त्यसकारण अबका वर्षहरूमा यो धेरै नै ठुलो चर्चामा यो जान्छ। हेर्नुहोस्, त्यो हामी सबैले यसलाई त्यो हिसाबले यसलाई सोचौँ, माया गरौँ र अगाडि बढाउँ भन्ने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद। र पारित गरिदिनु हुन पनि टेबल गर्दछु।
ल धन्यवाद। अब दुवै प्रतिवेदनहरू पास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। समयको निकै राम्रो बचत गर्नुभएको छ, त्यसले म खुसी छु। र यसमा अब हाम्रो यो अहिलेको साधारण सभाको माइनेट लेखन र यसको प्रमाणीकरणको रूपमा माइनेट लेखनको लागि म यस संस्थाका आजीवन सदस्य श्री चण्डीप्रसाद भट्टराईज्यूलाई अनुमोदन गरिदिनको निम्ति म हल समक्ष म प्रस्ताव गर्दछु। त्यसै गरी माइनेट प्रमाणीकरणको लागि आजीवन सदस्य श्री गोविन्द प्रसाद लम्साल, कमलराज घिमिरे, भगवती आचार्यज्यूलाई अनुमोदन गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो अन्तिमतिर आर्थिक वर्ष 2082-83 को लागि लेखा परीक्षकको नियुक्ति तथा यसको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव गर्दछौँ। त्यसमध्ये पहिलो एमएन भण्डारी एन्ड एसोसिएट्स, दोस्रो मेघनाथ भण्डारी रजिस्टर्ड अडिटर काठमाडौँ, दुईटाको नाम आएको छ र त्यसमा पारिश्रमिक जम्मा 15,000 रुपियाँ हुने गरी अब यसलाई पहिलो र दोस्रो मध्ये अब लेखाइले चोइस पहिलो नै गरेको हुन्छ नि, लगभग सबैलाई थाहा भएकै हुन्छ। त्यसले गर्दा यसलाई पनि अनुमोदन गरिदिनुको निम्ति अनुरोध गर्दछु। अब अन्तमा अब आजको यो चाहिँ जुन हामी साधारण सभा एउटा उल्लासमय वातावरणमा सम्पन्न गऱ्यौँ। अब हजुरहरू पनि यस निम्तालाई सहर्ष स्वीकार गरेर आइदिनु भयो र यो कार्यक्रमहरू हामीले छिटो छरितो नै सम्पन्न गरिसकेका छौँ र आगामी कार्यक्रममा जसरी हाम्रो अध्यक्षज्यूले कार्यक्रम जुन ल्याउनु भयो प्रतिवेदनको रूपमा, हामी यति प्रतिबद्ध छौँ कि अब हाम्रो जीवन, हाम्रो कार्यकालमै जो यस संस्थालाई यस रूपन्देहीको मात्रै होइन, नेपालकै यसलाई एउटा मान्य सङ्गठन एउटाको संस्थाको रूपमा अगाडि लैजानेछौँ भन्ने प्रतिबद्धता पनि हामी जाहेर गर्दछौँ।